पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
हाम्रो ड्याडी बन्ने हो त।
हाम्रो ड्याडी बन्ने हो रे उत्सवजीले।
ए मलाई भने छ्या, छोरी जब घरमा हुर्किन्छ नि, एउटा होइन दुईवटा होइन तिनजना छोरीहरू जब घरमा हुर्किन्छ नि, त्यसपछि चाहिँ नारीहरूसँग गर्ने व्यवहार पनि एकदमै फरक हुन्छ।
तपाईँ एकदम शुद्ध मनले भन्नुहोस्, तपाईँले अहिलेसम्म कतिवटा डेट गर्नुभयो?
भन्ने भए त म अघि नै भनिसक्थेँ नि, होइन?
नभन्नु भएको मात्रै हो तपाईँले।
होइन, त्यस्तो होइन, तर
अनि सिमसलाई इसारा गरेर भनेर गरेको थिएँ, लाइक सिज राइट कास्ट भनेर क्या।
भनेपछि तपाईँ फाइनल गर्नुभयो हिरोइन।
अनि
सुटिङमा काम गर्दाखेरि एकदम केयर पनि गर्नुभयो।
केयर गर्नुभयो सौगात मल्लले?
हजुर।
कसरी?
पाउ ल्याइदिएर।
जस अब
नेगेटिभ भाइब्रेसन कोबाट आउँछ?
खान सब।
समीर भट्ट या प्रदीप खड्का?
होइन, कसलाई कोसँग डेट गर्न मन छैन भनेको के छ?
No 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 no, यो त Vibration negative, सुरुवाती नै नेगेटिभ भाइब्रेसनबाट पछि कहाँको डेटको कुरा।
vibration, negative vibration कोबाट आउँछ?
येलो हर्बलको प्रस्तुति रमाइलो विथ उत्सवमा यहाँहरूलाई स्वागत छ। आजको मेरो सोको गेस्ट हुनुहुन्छ मल्टी ट्यालेन्टेड आसिफ शाह, त्यस्तै गरी म्युजिकल्ली म्युजिक भिडियो र मुभीमा व्यस्त रहिरहनु भएकी अभिनेत्री गरिमा शर्मा। र तपाईँहरूलाई स्वागत छ यो हाम्रो घरमा।
Thank you so much, thank you.
Thank you, धन्यवाद।
र तपाईँहरू त भोज खुवाउन आउनु भएको छ क्यारे होइन, जन्ते बाख्रो लिएर
जन्ते बाख्रो लिएर हामी पुरै भोज खुवाउन तयार छौँ। ज्येष्ठ 23 गते यो आउनै लाग्यो, यही शुक्रबार भनौँ न,
23 गते
आउनै लाग्यो त हतार छैन तपाईँहरूलाई?
यो शुक्रबार हामीलाई त हतार भइसक्यो त, भोज खुवाउन हतार भइसक्यो।
त्यही भनेको त हतारभन्दा पनि ढिला पनि भइसक्यो जस्तो लाग्छ तपाईँहरूको यो प्रमोसनल क्याम्पेनहरू अझै अगाडि हुनुपर्ने थियो कि।
ठिक छ, अब यो पनि ठिकै भइरहेछ
यता गरिमाजीको कतिौँ फिल्म हो यो रिलिज हुन लागेको? तेस्रो, चौथो, थर्ड फिल्म भनेपछि के ह्याट्रिक नहोस् भन्न चाहन्छु म चाहिँ।
यो चाहिँ थर्ड हो। हजुर। थुथु गर्नु रे के,
टच हुँदैन कि टच
टच थुथु नहोस्।
होइन। अब यसमा चाहिँ लिडिङ रोलमा चाहिँ पहिलो हो नि त, त्यसले गर्दाखेरि चाहिँ जस्तो अरू चलचित्रमा चाहिँ सेकेन्ड लिड थियो क्या अरे होइन,
फेरि फर्स्ट हो नि त, एज ए क्यारेक्टर काम गरेको थिएँ।
अब यो लिड भएको भएर maybe you never know.
Lead भएको भएर अलिकति
मलाई लिड पो फाप्छ कि, हु नोज।
कस्तो हुँदो रहेछ त्यो त, भार त झन् ठुलो छ नि त है।
भार पनि छ तर प्रिन्सेस ट्रिटमेन्ट पनि छ।
ए हो र?
सबैजनाले माया गर्नुहुन्छ, के छ कस्तो छ भन्नुहुन्छ।
हो, princess treatment
को कोले गरेको, को को हुनुभयो यो मुभीको प्रिन्सहरू?
प्रिन्सहरू सबैजना, आसिफ दाई, सिमोस दाई, हाम्रो प्रड्युसर सन्तोष कदम दाई, सौगात सर, सबैजनाले लाइक हुन्छ नि गुड ट्रिटमेन्ट। अनि त्यही माथि आफूले लागेका क्वेरिजहरू सोध्नलाई निर्धक्क हुन पाउने, अनि मिडिया कोअर्डिनेटरको पनि प्यारो
त्यही त, प्रायःले अब अलिकति क्युरियस चाहिँ के छ भने गरिमा शर्माले यस्तो यति भनेको सौगात मल्ल, आसिफ शाह भएको फिल्ममा कसरी लिड एक्टर पायो भनेर पनि मान्छेहरू क्युरियस हुनुहुन्छ, कसरी पाउनुभयो तपाईँले यो मुभीमा लिड रोल?
बोलाइराख्नुहुन्छ। म चाहिँ यो फिल्ममा डिजिटल अडिसन थ्रुबाट आएको थिएँ। हाम्रो कास्टिङ डिरेक्टर निरपेश रूपाखेती दाईसँग चाहिँ मैले एउटा सपना छ म्युजिक भिडियोमा काम गरेको थिएँ, जुन चाहिँ एकदम धेरै सफल भएको थियो। अनि उहाँहरू चाहिँ एक्ट्रेसको खोजीमा आउनुहुँदो रहेछ, अनि त्यही क्रममा चाहिँ ल एउटा ट्राई चाहिँ तिमी पनि गरेर पठाउन भनेर मलाई एक पेजको स्क्रिप्ट लेखेर पठाउनु भएको थियो। अनि त्यो लगभग मलाई दिउँसोको 1-2 बजेतिर पाएँ मैले त्यो फाइल। त्यो पाएपछि मैले 5 बजेसम्ममा मेरो भाइलाई चाहिँ मेरो बुवा बनाएर त्यो डायलग दुईजनाको गरेर हामी एक्ट गरेर अनि पठायौँ। अनि त्यसले गर्दाखेरि चाहिँ टिम चाहिँ कस्तो फास्ट रहेछ अथवा हुन्छ नि अब जे भए पनि काममा सिरियस रहेछ, म भोलि पठाउँछु पर्सि पठाउँछु भनेर चाहिँ भनेन भन्ने हिसाबले पनि टिममा एउटा पोजिटिभ गयो। अनि त्यही माथि क्यारेक्टरमा पनि मलाई फिट हुने जस्तो लागेर चाहिँ टिमबाट अप्रोच आयो। अनि फाइनली म यस्तो राम्रो टिमसँग जोडिन पाएँ।
राम्रो टिमसँग धेरै कन्टेन्टहरू आइसकेको छ र कतिपयलाई दर्शकहरूले रुचाइ पनि रहनु भएको छ।
हजुर,
गरिमा त स्क्रिनमा त जन्ते बाख्रोमा एकदम सोबर हुनुहुन्छ, अनिखेरि अफ स्क्रिन चाहिँ तपाईँलाई अलिकति बोल्ड बन्न मन लाग्दो रहेछ।
त्यो चाहिँ अलिकति भेरिएसन देखियोस् भनेर मैले अब आफूले हेर्ने त आफूभन्दा सिनियर एक्ट्रेसहरूलाई हो नि त, अनि उहाँहरूले पनि जसरी दुवै कुरालाई मेन्टेन गर्नुभएको छ, म सधैँ अब गाउँको केटी मात्रै बनेर त काम गर्नु पर्दैन नि त, हुँदैन नि त, सबै कुराहरू एक्सपो हुन्छ नि, त्यो balance गर्नुपर्नको लागि चाहिँ अनि मेन्टेन गर्न खोजिरहेको छु।
balance
कति ह्यान्डल गर्न कतिको गाह्रो साह्रो परिरहेछ?
त्यो त हजुरले देखिरहनु भएको छ।
छैन, एकदम कम्फर्ट लागिरहेछ मलाई त। It doesn't matter for me.
अलिकति अब अप्ठ्यारो पनि हुन्छ, तर प्रोफेसन नै यही भएपछि अलिकति ग्ल्यामरस फिल्डमा छौँ नि त हामी, त्यो भइसकेपछि आफूलाई मेन्टेन गर्नु पनि राम्रो नै हो जस्तो लाग्छ। अब यो चाहिँ व्यक्ति अनुसार फरक फरक विचार हो, तर मलाई चाहिँ सबै जनरामा चाहिँ म रहन पाऊँ भन्ने लागेको हुनाले चाहिँ म आफूलाई दुवै दायरामा चाहिँ मिलाउन चाहन्छु।
पोख्त पार्न चाहनुहुन्छ र गरिमाको बढ्दो सौन्दर्यताको बारेमा एकछिनपछि आउँला। र तपाईँ अहिलेसम्म पनि हिरो खेलिरहनु भएको छ किन?
अहिलेसम्मको मतलब बेलै यही हो मेरो, भर्खर त सुरु हो।
बेला
एउटा हिन्दीमा कहावत छ नि, अभी त मैं जवान हुआ हूँ, अभी त मैं जवान हूँ भन्ने जस्तो।
बुढौली लागेन?
बुढौली लागेको छैन, बुढौली लागेको छैन।
हो, दारी सारी त फुल्यो त।
होइन, यो यस्तो हो, मन बुढो भएको छैन नि त।
स्टाइल हो यो।
हो, कति वर्ष हुनुभयो तपाईँ?
यो त स्क्रिनमा मेरो पात्रले जस्तो लुक खोजेको छ त्यस्तो गर्ने हो। अफ स्क्रिन फिल्म नखेल्दाखेरि त म जे हो त्यही गर्ने हो नि। अब म अहिले दाढीमा रङ लाएर भएन, दाढी जे छ जसो छ त्यति छोड्नु।
भनेपछि मुभीमा चाहिँ कपाल हल्का कर्ली गरेको, दारीमा यसो कालो गरेको
ठ्याक्कै यस्तै यस्तै लुक हो मेरो, इन्सपायर्ड बाई उत्सव रसाइली।
उत्सव रसाइली हो, कतिजना भन्नुभएको थियो हो,
सिरियसली हो हो हो।
होइन होला? कहाँ त्यस्तो, म त्यस्तो इन्सपायरिङ छु मुभीकै लागि क्यारेक्टर गर्नुपर्ने।
why not,
ल, अनि कपाल लुकहरू यो त उत्सवको गर्नु पर्यो, कलर पनि हेर्नु है भनेर भनेको थियो मलाई, त्यही हिसाबले कलर पनि हेरेर यस्तै लुक छ।
हो हो
क्लोज सर्टमा हेऱ्यो भने ठ्याक्कै उत्सवको लुक।
ठ्याक्कै छ।
ओ, धन्यवाद, thank you so much.
मैले यो मेरो नर्मली मेरो दाढी चाहिँ यो अलि यो डकटेल भन्छ कि अलि लामो, तर उत्सवले गरेको जस्तै ठ्याक्कै छ यो फिल्ममा चाहिँ। जुङ्गा मात्रै यसरी घुमाएको छु मैले होइन, अदरवाइज उत्सव छ,
भनेपछि यो फिल्म एकदम हिट हुनुपर्ने प्रेसर छ
उत्सवजीलाई पनि
तिमीलाई पनि छ अब त।
होइन? I think मलाई यो कस्तो सोचे भन्दा पनि राम्रो खालको कन्टेन्टहरू चाहिँ आइरहेको छ है तपाईँहरूको मुभीको। जस्तो सङ आयो, अनिखेरि ट्रेलर आयो, अनि लेटेस्ट सङ आएको छ, यो त एकदम ट्रेन्डिङ नै भइरहेको छ होइन, जन्ती पाखुराको टाइटल सङवाला।
ट्रेलर आयो हो।
भनेपछि तपाईँलाई चाहिँ एक त नव अभिनेत्री जस्तो, अनि अर्को चाहिँ फेरि सौगात मल्ल जस्तो को एक्टर होइन, यो दुइटालाई एउटालाई चाहिँ अलिकति त्यो अनुसारको हुनुपर्ने, अनि अर्को चाहिँ अब तपाईँले म्युजिक भिडियोमै कति धेरै एक्सपिरियन्स एक्ट्रेसहरूसँग काम गरिसक्नु भएको छ, तपाईँहरूकै G21बाट कति धेरै एक्ट्रेसहरूले म्युजिक भिडियोमै कस्तो राम्रो छ नि त, अनि यो दुइटालाई कसरी ब्यालेन्स गरेर काम गर्नुभयो तपाईँले?
यस्तो छ, अब सौगात मल्लसँग काम योभन्दा अगाडि गरेको थिएँ नि, एउटा साथीको रूपमा पहिलेदेखि धेरै वर्षदेखि चिन्दै आएको मान्छे, एउटा फिल्म गर्ने भनेर हामीले बिचमा अनाउन्स पनि गरेका थियौँ, रक्तचन्दन भन्ने धेरै वर्ष अगाडि, तिमीलाई याद छ भने।
हो हो,
अनि त्यसपछि चाहिँ यो फिल्ममा जोडिने मौका पाएँ। जोडिसकेपछि चाहिँ सौगातले आफैले एउटा कम्फोर्ट जोन बनाइदियो हाम्रो लागि। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, अगाडिको मान्छेले कुन भाइब्रेसन फाल्छ त्यसले गर्दाखेरि आफूलाई अक्वर्ड गर्ने हुने कि कम्फर्ट गर्ने भन्ने त्यो भाइब्रेसनले भन्छ। उसको भाइब्रेसन नै यस्तो वेलकमिङ थियो, यस्तो कम्फर्ट जोनमा हामीलाई राखिदियो। त्यसले गर्दाखेरि चाहिँ मैले फिल्म त दुई तिनवटा मात्र गरेको थिएँ, एक्टिङको बादशाह भन्ने एउटा अब टाइटलै दिइसकेको छ होइन मान्छेहरूले। सौगातसँग त्यसरी हामीले काम गर्ने मौका पायौँ स्क्रिप्ट वर्कसपमा। अनि स्क्रिप्ट वर्कसप हुँदाखेरि पहिलो दिन म गएको थिइनँ, मेरो काम परेकोले। म दोस्रो दिनदेखि जोइन गरेँ। दोस्रो दिनदेखि जोइन गर्दाखेरि त्यो स्क्रिप्ट चाहिँ मैले पहिल्यै पढिसकेको भएर चाहिँ, अनि सम्झना क्यारेक्टरको जब रिडिङ चलिरहेको थियो, सम्झना को रिडिङमा गरिमाले जुन तरिकाले पढिरहेको थिएँ, अनि मैले ल अनि सिमसलाई इसारा गरेर भनेर गरेको थिएँ, लाइक सिज राइट कास्ट भनेर क्या।
भनेपछि तपाईँ फाइनल गर्नुभयो हिरोइन?
अनि र मैले फाइनल गरेको होइन, ऊ सेलेक्ट भइसकेको थियो,
साइन गरिसकेको
ए ओके, हुँदैन भनेर चाहिँ भन्नु भएन।
तर हामीले त यसरी भेटेको। इनफ्याक्ट त्यो वर्कसपमा हामी फर्स्ट टाइम नै भेट्यो होला।
हो,
गरिमालाई मैले त्योभन्दा अगाडि भेटेको थिइनँ।
कहाँबाट हेर्नु भएको थिएन?
कामहरू त हेरेको थिएँ, कामहरू त अफकोर्स हेरेको थिएँ, तर मैले त्यसरी फिल्मकै हिसाबले चाहिँ मैले सोचेको थिइनँ, क्यारेक्टरको हिसाबले। तर उसले फ्ल्याट रिडिङ गर्दाखेरि पनि मलाई चाहिँ यसो लाग्यो, डिरेक्टरलाई हेरेर भनेर म हुन्छ नि, I mean she is fit भन्ने खालको हेड्स अप दिएको।
केटीले गरी खान्छे टाइपको, गरी खान्छे टाइपको।
त्यो चाहिँ थियो, त्यो चाहिँ थियो, त्यो डेडिकेसन पनि देखिन्थ्यो।
गरले गरले टाइपको।
अनि त्यसपछि क्यारेक्टरको लागि आफूलाई चाहिने उसको लजिकहरू पनि थियो त्यहाँ, यो त गर्दैन होला नि त, यस्तो गर्छ होला नि त भनिसकेपछि ओके लाइक सिरियसली अब this is going somewhere भन्ने भइरहेको थियो मलाई चाहिँ।
र गरिमालाई अब एकजना एक्सपिरियन्स्ड एक्टर, अर्को चाहिँ ब्याचलर एक्टर, हङ्क एक्टर होइन, अफ स्क्रिन कस्तो ट्रिटमेन्ट भयो?
मजा आयो काम गर्दाखेरि। अब उहाँहरूसँग काम गर्दाखेरि आफू त अब नयाँ नै छु नि त, जस्तै दाईहरूलाई पनि कति कुराहरूको डाउट थियो होला।
दाई
यस, आसिफ दाई, he is married भन्नु, Saugat दाई he is not married.
सौगात दाई, even if he is not married.
तर अब त्यो त अब सम्झनाले मन पराएको मान्छेहरू हो नि त।
प्रायःको एक्टरलाई जी भन्ने ट्रेन्ड छ अथवा सर?
हजुर, आसिफजी, सौगातजी,
ठिक छ, अरूले भने त ठिक हो, उसले त भन्नु पर्दैन, यो त दाइ नै हो एकदम।
ए हो, तपाईँले बहिनी जोनमा राखिसक्नुभयो?
अहिले हो त होइन हाम्रो
हामी परिसक्यौँ त्यो जोनमा।
कुन बेलादेखि चाहिँ बहिनी ल बहिनी नै ठिक छ?
होइन, यस्तो छ गरिमासँगको मेरो रिलेसन कस्तो छ भने होइन, मैले गरिमासँग कुरा गर्दा there is no filter के, अनि नो फेकनेस, अनि एकदम जे अर्ग्यानिक छ म त्यही कुरा भन्छु उसलाई,
हो।
ब्रेङ
एकदम प्याचपुच भनिदिन्छु कि यो हो यो हो यो भने, अनि उसले पनि एउटा दाइले भनेको हिसाबले नै उसले त्यो चिजलाई एक्सेप्ट गर्छ क्या। So there is no filtration, केही छैन। त्यही भएर पनि एउटा यो
यो त एकदम सम्झाउनेवाला रिलेसनसिप भइसक्यो जस्तो लाग्छ क्या। जस्तै दाइले पनि मलाई एज अ बहिनी ट्रिट गर्नुहुन्छ। सुटिङ सेटमा पनि मैले अब कति दाइहरूलाई सोद्धा हामी माथि छतमा गएर हामी त्यो डिस्कस गर्थ्यौँ नि त, त्यो बेलामा दाइले मलाई कति क्यारेक्टराइजेसनको आइडियाहरू दिनुहुन्थ्यो क्या। अनि त्यो गर्दाखेरि त एउटा मेरो लागि त गार्जियन फिगर नै जस्तो फिल हुन्छ आसिफ दाइसँग। त्यस्तै सौगात दाइ पनि
कस्तो ट्रिट गर्नुभयो सौगात दाइले?
रमाइलो भयो। अब सुटिङमा काम गर्दाखेरि एकदम केयर पनि गर्नुभयो।
केयर गर्नुभयो सौगात मल्लले?
हजुर,
कसरी?
पाउ ल्याइदिएर।
जस अब पाउ ल्याइदिएर सानो कुराले अब होइन, सानो कुराले पनि मनमा छुन्छ नि त। ल उहाँले चाहिँ मेरो लागि कस्तो राम्रो गर्नुभयो भन्ने हुन्छ नि। जस्तै आसिफ दाई, सौगात दाईहरूले पनि सानो कुराले
पाउको कथा सुन,
चित्त दुख्छ, सानो कुराले खुसी बनाउँछ क्या मलाई चाहिँ।
त्यो सानो कुरा, सानो पाउको टुक्रो।
उसलाई चाहिँ खास भन्यो भने के हो भने सौगातले नर्मली कुराहरू त्यति याद हुँदैन, उसलाई मान्छेको नाम पनि याद हुँदैन, कहिलेकाहीँ अब एकदम भेटिरहेको मान्छेको त याद हुन्छ, तर जेनरली उसले त्यति ध्यान दिएर आउँदैन कुराहरूमा। अनि के रे ए हो त्यही हो भनेर भन्छ, उसको एन्सर त्यही हो भनेर भन्छ, ठिक हो भनेर भन्छ।
त्यही हो, ठिक हो भन्नुहुन्छ होइन, लामो कुरै गर्नु हुँदैन।
अनि पोखरादेखि चितवन आउने बेलामा चाहिँ उसलाई इलेक्ट्रिक इभी भेहिकलमा पछाडि बस्दाखेरि चाहिँ वाक वाक लागेको जस्तो, इभीमा जेनरली हुन्छ त्यो, अनि लागेको जस्तो
हुन्छ,
वाक वाक पनि छ है फेरि।
भएको थियो होइन। अनि सो मोसन सिकनेस भएको जस्तो भएको थियो होइन।
यस।
अनि उसले चाहिँ
फेरि मनमनै भनेर कस्तो पाउ खान पाए नि हुन्थ्यो नि भनेको होइन। सौगात सरले कस्तो याद गरेर अनि त्यो हाम्रो गाडी रोकेको बेलामा गएर पाउ किनेर ल गरिमा पाउ भनेर
आओ
भने, तर फेरि भनेको पोखरामा ल्याइदियो कहाँ रे।
ल्याइदिनु भएको भने मुगलिनमा।
दाइ कति धेरै याद गर्नुभएको थियो होला त, अति नै धेरै याद गरेर त्यो भने त्यति धेरै याद गर्नु भनेको त हामीले अघि नै के भनेको थियौँ?
त्यो एफोर्ट हो, एफोर्ट हो, त्यो एफोर्ट।
इफोर्ट थियो नि त, त्यो चारो थिएन।
अनि उसलाई चाहिँ she was impressed किन भन्दाखेरि एउटा अनेस्ट फ्यान गर्ल पनि भएको भएर चाहिँ उसले चाहिँ सौगात मल्ल एज अ फिगर नै एउटा ग्रान्ड फिगर देखिरहेको मान्छेले चाहिँ मलाई पनि रियाक्ट लाइक एक्सनमै देखिने गरी केही गर्नुभयो भन्दाखेरि उसको लागि चाहिँ त्यो ओभरवेल्मिङ भयो क्या।
गरिमा शर्माले पाउ ल्याइदिनु भएको छ अनि
भनेपछि त त्यो कि पाउले काम गरिरहेछ अहिले,
सकिसक्यो,
त्यही गयो त्यही सक्यो होइन।
त्यही खायो त्यही सक्यो।
काम गरे त्यति बेला।
गऱ्यो नि अब मुगलिनबाट अझै चितवनसम्मको यात्रा अझै लगभग 1 घन्टा जतिको थियो, बिच बाटोमा पाइएन क्या फेरि।
I think Saugat दाई पनि मेरो त दाई नै हो, अब मैले कोसिस गर्न छोडिसकेँ होइन।
मेरो पनि दाइ नै हो।
म दाई जोनमा
ठिक हो ठिक हो।
अब गरिमाको पनि I think relationship त्यस्तो ओपन अप भएको छैन। रिलेसनसिपमा त हुनुहुन्छ तपाईँ?
म कामसँग रिलेसनसिपमा छु अहिले चाहिँ।
हुनुहुन्न भने तपाईँ दुवैजना सिङ्गल हुनुहुँदो रहेछ, सम्भावना छ।
दुवैजना भन्दाखेरि म होइन है फेरि।
सौगात मल्ल एन्ड गरिमा शर्मा के छ, एकअर्कालाई अब्जर्भ गर्नुभयो केही त्यो पाउले अरू केही बिरुवाहरू उमार्यो कि प्रेमको पालुवाहरू टाइपको
त्यस्तो त केही पनि भएन।
सम्भावना?
भने नि मैले अब सौगात दाइलाई चाहिँ मैले एकदम सम्मानजनक, ओ खास गरी यसमा जी भन्नुपर्ने थियो है।
दाई यस होइन,
सौगात दाइले अब हुन्छ नि, मैले त एकदम इन्सपायरिङ पर्सनालिटीको रूपमा लिएको नि त, त्यही भएर त्यो हिसाबले चाहिँ म कहिले पनि सोचिनँ, न कि उहाँले पनि। मलाई त अब एज अ हुन्छ नि, म चाहिँ कस्तो भने सेटमा अलिकति कान्छी, अलिकति बब्लीवाला नेचर भएको, अनि त्यो सबैजनाले चाहिँ मलाई ल बहिनी है फुच्ची यसलाई गरिदिनुपर्छ भनेर गर्नुभएको क्या जस्तो लाग्छ, माया गर्नुपर्छ भनेर।
ए माया गरिदिनुपर्छ भनेर भने। तपाईँको रियल लभर चाहिँ कस्तो हुनुहुन्छ?
रियल lover कस्तो हुनुहुन्छ होइन, कस्तो भइदियो हुन्थ्यो भन्ने चाहिँ छ।
Lover boy या I think अब्रोडतिर हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले, के सत्य हो यो?
होइन, कहाँबाट अब्रोड हुनु,
होइन? कसले खबर ल्यायो त यस्तो?
सायद यही ब्रह्माण्डमा चाहिँ हुनुहुन्छ होला, तर कता हुनुहुन्छ थाहा छैन।
तपाईँलाई इन्डस्ट्रीको चाहिँ मेरो जीवनसाथी भइदियोस् भन्ने लाग्छ कि लाग्दैन?
जीवनसाथी राम्रो भइदियोस्, जुन क्षेत्रको भए पनि भयो।
पलजीसँग फेरि काम सुरु गर्नुभयो अरे, कस्तो रह्यो एक्सपिरियन्स?
हजुर, रमाइलो भयो। अलि लामो समयपछि हामीले काम गर्न पायौँ, रमाइलो थियो। गीत पनि त्यस्तै इनर्जेटिक गीत थियो, डान्सिङ प्याटर्न मैले अलि धेरै भएको थियो कि त्यस्तो नगरेको टाइपको, त्यस्तै टाइपको थियो।
तामा पित्तल तामा पित्तल टाइपको होइन?
अनि मजा आयो काम गर्दाखेरि उहाँसँग। फेरि अब यो बिचका यात्राका कुराहरू गऱ्यौँ, अनि त्यो गर्दाखेरि चाहिँ रमाइलो लाग्यो। पहिला जस्तो हुनुहुन्थ्यो त्यस्तै नै हुनुहुन्छ उहाँ, लाइक हुन्छ नि अरू जली नेचरहरू पनि त्यस्तै, अनि काम गराइ पनि त्यत्तिकै इनर्जेटिक।
स्पेसली पलजी काम गर्न थालेपछि चाहिँ तपाईँसँग काम भएको थिएन, के त्यस्तो मनमुटाव थियो तपाईँहरू बिच?
मेरो तर्फबाट त त्यस्तो केही पनि थिएन। अब त्यस्तो मनमुटाव भएको भए त हामीले काम नै गर्ने थिएनौँ नि। मलाई चाहिँ के लाग्यो भने गर्दैन होला गर्दैन होला भन्ने एजम्सन्सहरू इन्डस्ट्रीमा जसरी बन्यो नि, त्यसले गर्दाखेरि हामीलाई काम आएन कि जस्तो लाग्छ। नत्र मलाई बिचमा हाम्रो सुटिङकै दौरानमा पनि एउटा कुरा आएको थियो, अनि जस कुराहरू चाहिँ आइरहेको हुन्छ।
र अब यता आसिफ शाहज्यूको कुरा गर्नुपर्दा तपाईँ रियालिटी सोको पनि होस्ट, अर्को चाहिँ म्युजिक भिडियो खेल्नु पनि हुन्छ, डिरेक्ट पनि गर्नुहुन्छ। तपाईँहरूको G21 production छ जहाँ तपाईँहरूले म्युजिक भिडियो लगायत एडहरूको म्याक्सिमम् काम गर्नुहुन्छ र अहिले मुभी पनि खेलिरहनु भएको छ। यो सबै कुराहरू ब्यालेन्स गर्नु त गाह्रै छ होला नि।
यस्तो मलाई चाहिँ के लाग्छ भने यो गर्ने त्यो नगर्ने भन्ने नै सोच्नुहुन्न, धेरै सोच नै राख्नुहुन्न जस्तो लाग्छ। किनभने एकचोटिको एक बारको जीवनमा आफूलाई मन लागेको सबै चिज गर्नुपर्छ। केही चिज चाहिँ आफ्नो रहरले गर्नुपर्ने हुन्छ, केही चिजले चाहिँ बाध्यताले पनि गर्नुपर्ने हुन्छ। तर संयोगवश भनौँ या I'm lucky enough that बाध्यताले गर्नुपर्ने केही पनि काम छैन। मैले गर्ने सबै कामहरू मलाई गर्न मन लागेकै, प्यासनेटली मलाई जे चिज मनपर्छ त्यो चिजहरू गर्न पाइरहेको छु। So I consider myself very very lucky. Ad making पनि मलाई धेरै अगाडिदेखि गर्नु मन थियो। टेलिभिजनमाबाट मैले सुरुवात गरेको भएर television is always my first home, होइन? अनि त्यही भएर पनि म कतै न कतैमा चाहिँ नेपाल आइडलबाट आबद्ध भएर टेलिभिजनसँग चाहिँ नाता चाहिँ जोडिराखोस् भन्ने हिसाबमा अहिलेसम्म लागेको छु। त्यसै गरी अब फिल्म पनि आफूले फिल्म डिरेक्ट पनि गरिसकेको, फिल्म खेलि पनि सकेको, फिल्म खेलिसकेर साथीभाइले चाहिँ ल डिसेन्ट एक्टिङ गऱ्यो है, डिसेन्ट काम गरेको छौ है भनेर अफर एक दुईवटा बिचमा आएको थियो। तर मेरो काम विशेषले चाहिँ मैले गर्न पाइनँ। म I was very busy in ad making अनि G21 डिजिटललाई इस्टाब्लिस गर्नुमा एकदम बिजी भइरहेको थिएँ। तर अब चाहिँ 2024 पछि चाहिँ अहिले 25 लाग्यो, त्यसपछि चाहिँ होइन अब फिल्म खेल्ने पनि आफ्नो प्यासन भएको भएर चाहिँ अब आएको अफरलाई चाहिँ म लिन्छु र अगाडि बढ्छु भनेर यो जन्ते बाख्रो फिल्म लकिली अफर आयो र मैले यो खेल्ने मौका पाएँ। जे गरिरहेको छु त्यसमा मलाई ब्यालेन्स, I'm not juggling, त्यस्तो जगल गर्नुपर्ने केही पनि छैन। यो एकदम ब्यालेन्स रूपमै गइरहेको छ। It's part of me, part of the process जस्तै लाग्छ मलाई चाहिँ।
र जसरी अब सौगात मल्ल भयो एक्टिङको तारिफ हुन्छ एकदमै, होइन? अनि जति पनि एक्टरहरू हुनुहुन्छ अब त्यो एजको लिमिटेसन त छैन।
छैन।
अहिले 16-17 वर्षदेखि 40 कटेपछि नै झन् एकदमै मच्योर्ड एक्टिङ, अनिखेरि त्यही खालको पपुलारिटी अनि त्यही खालको क्यारेक्टर गरिरहनु भएको छ। तपाईँलाई पनि म एकदम खतरा भनेको जुनसुकै हिसाबमा पनि, एक्टिङको हिसाबले होस् अथवा एउटा पर्सनालिटीको हिसाबले होस् अथवा मेकर अथवा डिरेक्टर त्यस्तो बनाउँ भन्ने चाहिँ
लाग्छ मलाई। एक्टरमा पनि मेरो भेरियस कामहरू देखाउन पाऊँ, किनभने मलाई लाग्छ म भित्र छ। अनि सौगातहरूसँग कुरा गर्दाखेरि, निखारिएका कलाकारहरूसँग कुरा गर्दाखेरि चाहिँ धेरै क्युरियोसिटी हुन्छ नि त, उनीहरूसँग पनि कुरा गर्दाखेरि चाहिँ एउटा राम्रो कुरा चाहिँ, पोजिटिभ कुरा चाहिँ के छ भने सबैको आफ्नो आफ्नो प्रोसेस हुन्छ, प्रोसेस फरक फरक हुन्छ, पर्सपेक्टिभ पनि फरक फरक हुन्छ। जस्तो मैले देख्ने एउटा रुख र अर्कोले देख्ने एउटा रुख र त्यो रुख देखिसकेपछि गर्ने रियाक्सन फरक फरक हुनसक्छ। सो ट्रस्ट your process, होइन, आफ्नो प्रोसेस, त्यो पात्र बनाउनको लागि एउटा प्रोसेसलाई बिलिभ गर्ने हो, त्यो प्रोसेस सँगसँगै प्रोग्रेस गर्ने हो। त्यति गरिसकेपछि त्यसलाई चाहिँ बिस्तारै आफूभित्र त्यो पात्र हुँ भनेर बनाउँदै लिएर गइसकेपछि सबैको आफ्नो आफ्नो प्रोसेस हुन्छ। फलो your own process. त्यो यसको स्टाइलले गर्ने र त्यसको स्टाइलले गर्ने भनेर भन्नु पर्दैन। You create your own style अनि trust the process, be the part of the process भने भएर चाहिँ मलाई अलिकति कन्फिडेन्ट पनि के लागेको छ भने हाम्रो पनि त केही से छ नि त, केही भनाइ छ नि त, हामीले पनि केही चिजमा केही विचार राख्छौँ नि त। सो त्यो विचारको आधारमा त्यो पात्र बन्दाखेरि त बनाउन सक्ने क्षमता हामीमा छ। म ट्रेन्ड एक्टर नभए तापनि गर्न सक्छु होला नि त भन्ने कुरा चाहिँ यो कन्फिडेन्टलाई चाहिँ बिल्डअप गराउनमा अहिले चाहिँ यो जन्ते बाख्रोको फिल्मको एक्सपिरियन्स, सौगात मल्लसँगको इन्टरेक्सन्स, अरू साथीभाइसँगको इन्टरेक्सन्स, अब मलाई के लाग्छ भने म I'm attracted towards acting के, अब चाहिँ मलाई यो गर्नु छ भन्ने चाहिँ भइरहेछ। अब फ्युचर के कस्तो छ मलाई थाहा छैन, but I am passionately into it अहिले चाहिँ।
गरिमालाई अब के गर्नु छ र तपाईँ के गर्दै हुनुहुन्छ? किनभने तपाईँले ख्याल ख्यालमै जस्तो लाग्छ तिनवटा पनि गरिसक्नु भएको रहेछ। अरू प्रोजेक्टहरू के छ पाइपलाइनमा र उहाँले भने जस्तो के गरिरहनु भएको छ तपाईँ?
अब तिनवटा प्रोजेक्टहरू चाहिँ जस्तै मलाई चाहिँ म बाहिर इन्डस्ट्रीबाट टाढाबाट आएको हुनाले पनि मलाई चाहिँ फर्स्टमा अब त्यही ट्रस्ट बिल्डअप गर्नलाई नै टाइम लाग्यो। मेजर कुरा चाहिँ अब मैले क्यारेक्टर्सहरू गर्नु चाहिँ ओके, त्यहाँबाट पनि म नोटिस भएर मलाई कसैले ट्रस्ट गर्नुहुन्छ कि भन्ने हिसाबले नै हो। अब मेरो प्रोसेस पनि लाइक कस्तो छ भने त्यो बेला मैले काम गर्ने बेलामा मलाई त्यति धेरै एक्टिङको बारेमा जस्तै म्युजिक भिडियोजहरूमा चाहिँ अनुभवले गर्दाखेरि पनि होस् होइन, एक्सपिरियन्सले गर्दाखेरि होस्, धेरै टेक्निकल कुराहरू पनि थाहा भइसकेको थियो। म्युजिक भिडियोमा चाहिँ एक हिसाबले जमिसकेको नै थिएँ, तर यता आएर मुभीमा काम गर्नु त it's very difficult होइन। जति हामी लाइटली एक्टिङ भनेर लिन्छौँ त्यति लाइट छैन क्या यो, जति भित्र हामी डिग गर्दै जान्छौँ त्यति नै एकदम त्यो भास्ट छ क्या यो एक्टिङको परिभाषा जस्तो लाग्छ मलाई। अनि बिचमा मैले जब मैले रस्व दीर्घ गरेँ त्यसपछि चाहिँ अब ल मलाई अलिकति कन्फिडेन्स आयो कि रस्व दीर्घबाट मैले जस्तो रेस्पोन्सहरू पाएँ त्यसपछि चाहिँ म अब अझै म आफूलाई निखारेर अगाडि बढ्नुपर्छ भनेर एक्टिङ क्लासेसहरू जोइन गरेँ, हाम्रो एक्टर्स हबमा एक्टिङ क्लासेसहरू जोइन गरेँ। त्यो गर्दाखेरि अझै क्यारेक्टराइजेसन भनेको के रहेछ, आफ्नो क्यारेक्टरलाई कसरी बिल्डअप गर्दै जानु, म भएर काम गरेँ भने त त्यो क्यारेक्टर सम्झना रहेन नि त, त्यो त गरिमा रह्यो। त्यही भएर त्यो र ममा के फरक गर्ने त्यो कुराहरू चाहिँ मैले बुझ्नु पाएँ त्यहाँ, त्यसको मैले युटिलाइजेसन गर्नु पाएँ यहाँकै जम्ते बाख्रोमा। त्यही माथि दाईहरू यस्तो राम्रो गाइडेन्स गर्ने कि मलाई यति धेरै आइडियाजहरू दिनुहुन्थ्यो, मेरो क्यारेक्टरले यो गर्ला यो गर्ला है दाई भन्दाखेरि त्यो कुरामा पनि उहाँहरूले अँ यस्तो गर्ला अथवा म गलत छु भने चाहिँ होइन गरिमा यसको ठाउँमा यस्तो गर्ला भनेर सिकाइदिने। अझ त्यही माथि अब सौगात सरलाई त म एकदम त्यो हुन्छ नि कोट्याएको कोट्याइ गर्थेँ क्या, यस्तो गऱ्यो भने के हुन्छ, हजुर यस्तो आफै कसरी गर्न सक्नुहुन्छ, किनभने हाम्रो लागि त अब जति हामीले सुनिन्छ थिएटरबाट आउनु भएको भनेपछि त एकदम उहाँहरू त एकदम हुन्छ नि एकदम नलेजले भरिपूर्ण हुनुहुन्छ जस्तो लाग्छ क्या। अनि जो मान्छे ज्ञानी हुन्छ त्यो मान्छेले आफ्नो ज्ञान बाँड्न चाहिँ कहिले हिचकिचाउँदैन के। अनि त्यो फिल गरेर चाहिँ मैले दाईहरूसँग सोधिरहेको हुन्थेँ, दाईहरूले मलाई एकदम राम्रो गाइडेन्स पनि गर्नुभयो र म आफूमा चाहिँ मैले चेन्जेसहरू पाएको छु क्या। मैले अगाडि गरेको प्रोजेक्टहरू, मेरो एक्टिङप्रतिको मेरो पर्सपेक्टिभ र मैले अब जम्ते बाख्रो गरिसकेपछिको मेरो पर्सपेक्टिभ, एक्टिङ कसैले सिकाएर सिक्ने कुरा पनि होइन, अलिअलि भित्रबाटै पनि आउनुपर्छ, तर त्यो प्रोसेस बनाउनको लागि चाहिँ टाइम लाग्दो रहेछ। जस्तै म पहिलो प्रोजेक्टमै राम्रो गर्न सकिनँ, दोस्रो प्रोजेक्टमै, यो त विथ प्रोसेस हुने कुरा रहेछ क्या। मैले मेरो प्रोजेक्ट हेर्छु, हेरिसकेपछि ए ल यो ठाउँमा यो गरेको भए हुँदो रहेछ, मलाई योभन्दा यो गर्दाखेरि सुट देखिँदो रहेछ अथवा योभन्दा यो गर्दाखेरि चाहिँ मलाई अलिकति नेचुरल देखिँदो रहेछ भन्ने आफूले आफूलाई मूल्याङ्कन गर्दै आफूले आफूलाई बेटर बनाउँदै जाने प्रोसेस रहेछ क्या एक्टिङ भनेको।
तपाईँको फिजिकल ट्रान्सफर्मेसन पनि अति नै सुन्दर छ होइन?
हजुर,
त्यसको लागि तपाईँले के के गर्नुभयो?
अलिअलि जिम, अनि हाम्रो एथलेट ल्यान्ड बालकुमारी हुनुहुन्छ, उहाँहरूले मलाई एकदम धेरै सपोर्ट गर्नुभयो। अब फाइनेन्सियली पनि जिम रेगुलर मेम्बरसिप एकदम गाह्रो हुन्छ नि त, उहाँहरूले त्यो फ्रिडम चाहिँ मलाई दिनुभएको छ। अनि प्लस अब अलिअलि स्किन केयर, आफ्नो सुरक्षा, आफ्नो आफूलाई माया गर्न थालेँ।
I think आवरणमा जानुहुन्छ जस्तो लाग्थ्यो तपाईँले।
आवरण हो, आवरणमा पनि जान्थेँ म।
हाम्रो पनि स्किन केयर पार्टनर हुनुहुन्छ होइन?
ए वाह, आवरण।
कस्तो राम्रो बनाइदिनु हुँदो रहेछ है साँच्चीकै। म पनि त्यहाँनिर रेगुलर नै हो होइन। अनि अर्को कुरा मान्छे नर्मल मान्छेहरूले चाहिँ आवरण हेयर एन्ड स्किन क्लिनिक हाम्रो दरबारमा छ, I think त्यहाँ चाहिँ
आवरण यहाँ दमार्ग आयुष्मान,
मेरो चाहिँ अरू त्यस्तो भन्दा पनि मेरो डार्क सर्कलको
हाम्रो आयुष्मानजी साथी है, त्यो गिफ्ट ह्याम्पर छ, त्यो तपाईँले अलरेडी फ्रेन्ड जोनमा हुनुहुन्छ
मेरो साथी नै हो, धेरै पुरानो। ए लभली।
वाउ डबल।
भनेपछि तपाईँले यतिकै पनि डिस्काउन्ट पाउनु नै।
ए मैले जानुपर्ने पनि छ खासमा।
हुन्छ हो।
हाइड्राफेसियलहरू गऱ्यो भने रेगुलर त्यो स्किनलाई केही न केही गरेको फरक चाहिँ देखिन्छ जस्तो लाग्छ मलाई।
तर धेरैले चाहिँ गरिमाले पुरै प्लास्टिक सर्जरी गर्यो भनेर भन्छन् नि, स्पेसली लिप्समा, नोजमा होइन?
होइन नि, त्यस्तो प्लास्टिक सर्जरी नै चाहिँ होइन, प्लास्टिक सर्जरी होइन। मैले बरु अलिकति म कन्सियस चाहिँ मेरो डार्क सर्कलमा थिएँ र त्यसको लागि चाहिँ मैले आवरणमै हो मैले बोटोक्स चाहिँ गरेको थिएँ। तर त्यो बोटोक्स के हुँदो रहेछ भने एकदम महँगो पनि पर्ने, त्यही माथि फेरि रेगुलर 9-9 महिनामा गर्नुपर्ने, अनि यो त म त लाइफभरि इन्जेक्सन हालेर त बस्नु सक्दिनँ भन्ने लाग्यो। सो that was my ट्रायलवाला phase. त्यसपछि I left that, concealer नै लगाउँछु, त्यसैले हाइड गर्छु।
ए ओके, बट कस्तो गरिमालाई त्यो मैले भने नि फिजिकल्ली पनि देखिने गरी ट्रान्सफर्म हुनुभएको छ तपाईँ होइन?
उमेर बढ्दै जाँदाखेरि अलिकति हुँदो रहेछ ट्रान्सफर्मेसन।
यस्तो हुन्छ फेरि एउटा कुरा चाहिँ, जस्तो म पर्सपेक्टिभकै कुरा भनौँ ल, जस्तो कोही मान्छे कति समयसम्म कलाकारिता क्षेत्रमा हुन्छ, तर उसको जब दिन बल्छ त्यो मान्छे साँच्चीकै राम्रो लाग्न थाल्छ क्या।
उमेरको कुरा हुँदा के छ? हो
मेरो दिन बल्या हो कि?
होइन, राम्रो दिन त आएकै हो नि होइन, You should think भित्रदेखि नै मेरो
हो नि।
हो नि, हो नि, आइसक्यो।
राम्रो दिन आइसक्यो भनेर। अनि त्यो you have to believe that. मैले केसँग जोड्न खोजेको भने नवाजुद्दिन सिद्दिकीले कति फिल्महरू सानो सानो रोलहरू गर्दाखेरि मान्छेले, तर जब उहाँले चाहिँ ठुल्ठुलो रोल गर्दै गर्दा त्यो हेर्ने पर्सपेक्टिभ पनि चेन्ज भयो होइन। कति मान्छे राम्रो, जस्तो पङ्कज त्रिपाठीकै बलिउडकै कुरा गरौँ, पङ्कज त्रिपाठीकै कुरा गर्दाखेरि पनि त्यो रन भन्ने फिल्ममा कौवा बिरयानीवाला क्यारेक्टरसँगको पछाडिको त्यो नदीमा लगेर घुसाइदिने मान्छे नै पङ्कज त्रिपाठी हो क्या होइन। अनि ग्याङ्स अफ वासेपुरमा पनि छ, तर पङ्कज त्रिपाठी जब ठुलो हुँदै गयो त्यसपछि हेर्दाखेरि नै कस्तो राम्रो लाग्दै जान्छ कि नजर पनि बिस्तारै चेन्ज हुन्छ जस्तो लाग्छ क्या मलाई। कलाकारले या व्यक्तिले केही आफै व्यक्तिगत रूपमा त्यसो नगरे तापनि त्यो राम्रो लाग्दै जाने चाहिँ समयसँगै हुन्छ होला कि।
हो, त्यो देख्दै गएपछि हुनसक्छ राम्रो लाग्ने।
सम्बन्धमा त्यस्तो हुन्छ कि हुँदैन? सम्बन्ध चाहिँ
हुन्छ
सम्बन्धमा त अवश्य पनि हुन्छ नि।
तपाईँको श्रीमतीसँगको सम्बन्ध कस्तो छ?
हुन्छ,
मेरो श्रीमतीसँग एकदम एकदम अथाह माया हुने सम्बन्ध
कति वर्ष अगाडि विवाह गर्नुभयो?
छ। मेरो विवाह भएको 19 वर्ष भयो, 19 इयर्स।
ओ, लाला बाला कतिजना छन्?
लालाबाला 3जना छन्
3जना हुनुहुन्छ? छोराछोरी?
मेरो 3जना छोरी छन्।
ओ वाउ, नाइस। छोराको पर्खाइमा हुनुहुन्छ?
छोरा न, छोराको पर्खाइमा छ।
भनेपछि तपाईँ 3जना छोरीहरूको बाउ होइन?
लक्ष्मी नै लक्ष्मी घरमा
होइन, घरमा लक्ष्मी नै लक्ष्मी होइन, तर पनि हेर्दाखेरि चाहिँ यो मान्छेको बिहे त भएको छैन होला टाइपको
भएको छैन क्या हो? मै झुक्केर आसिफजी भन्नेवाला थियो।
मेरो अब मैले त अब कस्तो भने बिचमा चाहिँ एकदम भोकल भएर I'm married, अनि त्यसपछि न्यास भ्लग भनेर वाइफले पनि भ्लगहरू सुरु गरिसकेर, अनि फ्यामिली, म चाहिँ फेरि इन्स्टाग्रामदेखि लिएर सबैमा पनि फ्यामिलीको फोटोहरू, फ्यामिलीकै मेरो बढी चाहिँ रहन्छ जान्छ, त्यसले गर्दाखेरि पनि हुन्छ।
फ्यामिली पर्सन।
नभए यो नेपाल आइडल सिजन 3 सम्म त मलाई ब्याचलरै भनेर
त्यस्तो प्रपोजलहरू आउँथ्यो भन्दा पनि त्यो टाइपको
लाइक प्रपोजल भन्दा पनि एउटा अप्रोच जस्तो चाहिँ हुन्थ्यो।
कस्तो टाइपको?
होइन तपाईँ कस्तो राम्रो देखिनुहुन्छ, साँच्चीकै सिङ्गल हुनुहुन्छ टाइपको होला नि त।
ए ए ए
सिङ्गल हुनुहुन्छ हो वाला क्वेरिज चाहिँ धेरै नै हुन्थ्यो, धेरै नै हुन्थ्यो
अनि तपाईँको दाजु हो कि भाइ हो?
भाइ।
हाम्रो यति त दाजु लाग्नुहुन्छ तर उहाँ आसिफ शाह होइन? भनेपछि के तपाईँले चाहिँ होइन त मभन्दा यङ देखिन हुँदैन भनेर त्यस्तो केही गर्नुभएको छ भन्नुभएको छ?
त्यस्तो होइन, अब यस्तो छ क्या, त्यो अब सानैदेखि नै हामी सँगसँगै हुर्क्यो, फेरि उमेरको हिसाबमा पनि त्यस्तो धेरै ग्याप छैन, 18 महिनाको ग्याप हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब मलाई सबैले भन्छ तपाईँ भाइ देख्नुहुन्छ, असीम दाइ चाहिँ दाइ देख्नुहुन्छ, तर मलाई कहिले पनि लागेन, किनभने मेरो हिसाबले त मेरो भाइ नै हो, किन त्यसो भनेर होला जस्तो लाग्छ क्या। सो यो चिज चाहिँ ऊ त खुसी भइहाल्छ नि, मलाई दाइ भन्यो
उहाँलाई के ब्याड फिल हुन्छ होला? ए हो,
हो नि,
भनेर, भाइलाई दाइ भन्यो भनेर जहिले पनि खुसी हुन्छ नि होइन।
ए हो र।
हो।
सो गरिमा आफ्नो लाइफ कतिको रोमान्टिक छ?
अहिले चाहिँ त्यति धेरै रोमान्टिक छैन, किन भन्दाखेरि मैले भने नि अहिले म काममै धेरै व्यस्त छु। अब हिजो दिनभरि यहीँ थिएँ होइन, अब आज दिनभरि यहीँ छु, सो काममै म बढी फोकस्ड हुँ।
रातभरि कहाँ जानुभयो तपाईँ?
घर जान्छु नि, अफकोर्स घर जान्छु।
ए
अनि अब भने नि म अहिले काममा नै यति धेरै इन्भल्भ छु कि त्योबाट बाहिर म यताउता लाग्न थालेँ भने मेरो यता काम डगमगाउँछ कि भन्ने छ। अनि म अहिले चाहिँ टोटल्ली कम्प्लिटली इन्टु वर्क छु। मलाई एक्टिङमै केही गर्नु छ, मलाई फिल्ममै केही गर्नु छ। मेरो लागि त यहाँ उत्सवको सोमा आउनु, रमाइलो उत्सवको सोमा आउनु पनि एउटा अचिभमेन्ट हो जस्तो लाग्छ क्या।
तपाईँहरू फर्स्ट गेस्ट हुनुहुन्छ है Welcome to my show. तपाईँहरूलाई एकदम न्यानो न्यानो स्वागत छ। हेर्नुहोस् त, तपाईँहरूको लागि एसी पनि आइरहेको छ।
सो यो चेन्जेसहरू लाइफमा आइरहेको छ नि त, अनि यो कुराले म अझै एक्साइटेड छु कि मैले काम गर्न मन लागेको डिजाइनरहरूसँग मैले काम गर्नु पाइरहेको छु। अनि हुन्छ त्यो मेरो लागि ड्रिम कम ट्रु टाइपको लागिरहेको छ क्या। मैले देखिरहेको टिमहरूसँग मैले काम गर्न मन लागेको छु। मेरो लागि त हुन्छ नि जे भने आसिफ दाईहरूसँग G21 म म्युजिक भिडियोमा काम गरेदेखिबाट मेरो लागि त कास मलाई त्यो टिमबाट अफर आइदिए हुन्थ्यो, अथवा मेरो लागि चाहिँ लिस्टमा ए ग्रेड टिममा पर्नुहुन्छ नि त उहाँहरू। सो त्यो टिमसँग म काम गर्न पाइरहेको छु भने त अहिले म त्योबाट बाहिर भड्किन थालेँ भने त्यो
भड्किने होइन नि, प्रेम त ऊर्जा हो भन्छन् मान्छेहरूले।
अब यस्तो हो, कसले कसरी ह्यान्डल गर्नु सक्छ भन्ने कुरा पनि हो।
तपाईँलाई गाह्रो लाग्छ ह्यान्डल गर्नु?
त्यो अलिकति म दुईवटा तिनवटा कुराहरू चाहिँ म एकैचोटि म्यानेज गर्नु सक्दिनँ। म चाहिँ ब्रेक लिनुपर्छ, एउटा कुरा गर्नुपर्छ। जस्तो मेरो इक्जाम थियो, ब्रेक
भनेको लभ पो दुई तिनजनासँग गर्नु भएन, लभ विथ work अनि के
नो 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 no, काम नै पनि ब्रेक हुनुपर्छ क्या। लाइक काममा लागेपछि टोटली इन्टु काम, त्यो बिचमा अलिअलि अब फोन गर्नुपर्ने, भन्नुपर्ने, म यहाँ छु उहाँ छु, होइन कि म यसो उसँग छु, होइन यस्तो नभन न भन्नुपर्ने, त्यो एकदम गाह्रो लाग्छ मलाई।
त्यस्तो एक्सपिरियन्स छ कि छैन?
त्यस्तो एक्सपिरियन्स काममा आइसकेपछि चाहिँ छैन। पहिला पहिला अब
कामको लागि तपाईँले ब्रेकअप दिनुभयो कि क्या पार्टनरले? हो, त्यसरी बुझ्नु भयो है।
त्यस्तो होइन। स्कुल लाइफमा चाहिँ थियो। स्कुल लाइफमा अब रमाइलो रमाइलो गर्ने उमेरमा त why not, किनभने त्यो बेला उमेर नै त्यस्तै थियो। तर अहिले चाहिँ यो पोइन्ट अफ लाइफमा आएर सोच्दाखेरि चाहिँ म पहिला सुरु आफू सेटल हुँ, त्यसपछि बल्ल अनि प्रेम विवाह भन्ने कुराहरू चाहिँ हुँदै जाने कुरा हो।
डिभोर्स चाहिँ नगर्नुहोस् प्लिज।
प्रेम विवाह डिभोर्स जेसुकै भए पनि हुँदै जाने कुरा हो। कसैले म डिभोर्स गर्छु भनेर बिहे त पक्कै पनि गर्दैन होला, जसको पनि डिभोर्स हुन्छ हो नि।
बिहे गर्दै त कसले सोध्छ त, होइन?
त्यही भएर यो चाहिँ के भन्छ, यो नचाहँदा नचाहँदै हुने कुरा हो नि त।
म्यारिड लाइफमा कहिले त्यस्तो खटपट भएन तपाईँको?
यस्तो छ, म्यारिड लाइफ खटपट भएन भने त त्यो एकदमै कृत्रिम सम्बन्ध हुन्छ। म्यारिड लाइफमा खटपट चाहिन्छ, त्यो अघि भने जस्तै त्यो चाहिँ ऊर्जा हो फेरि, किनभने त्यो खटपट परिसकेपछि आफूलाई फेरि रिसफल गरेर अनि रिएडजस्ट गरेर फेरि ए ओके भनेर अगाडि बढिन्छ। सो त्यो रिएडजस्ट गर्नको लागि, रिसफल गर्नको लागि चाहिँ त्यो खटपटले जहिले पनि हेल्प गर्छ। खटपट मेरो पर्छ, नपर्ने होइन, तर एकदम हेल्दी हुन्छ हाम्रो खटपट चाहिँ, राम्रो हुन्छ।
एकदमै ठुलो नै ल म त गएँ, तिमी पनि चाहिएन म पनि चाहिएन भन्ने खालको एउटा छैन है?
त्यस्तो चाहिँ भएको छैन, त्यस्तो त भएको छैन। म रिसाउँदाखेरि, म रिसाएँ भने म बोल्दिँदै बोल्दिनँ, लाइक साइलेन्ट बसिदिन्छु होइन। अनि म साइलेन्ट बसिसकेपछि मेरो वाइफलाई गाह्रो हुने हो, केही बोल्दैन भने। त्यसपछि कहिले मैले फकाउने कहिले उसले फकाउने भन्ने हुन्छ। अनि आजकल त अब बच्चाहरू पनि ठुलो भइसक्यो भएर अनि उनीहरूले पनि एउटा रोल प्ले गर्छ होइन सम्बन्धमा।
बच्चाले फकाइदिन्छ अहिले त।
त्यही त मैले कसले भनेको सुनिरहेको थिएँ, कुनै पनि म्यारिड मान्छेले बाहिरको केटी हेर्दैन भनेको चाहिँ त्यो चाहिँ भ्रम हो भनेर भनिरहेको थिएँ। त्यस्तो हो र?
कुनै पनि म्यारिड मान्छेले वाइफ
म्यारिड केटाले
अब हेर्न त आँखा थुनेर हिँड्नु मिलेन,
भनेको एक्स्ट्रा अफेयर गर्दैन अथवा बाहिरी केटी मन पराउँदैन भन्नु चाहिँ त्यो चाहिँ गलत बोलिरहेको छ भन्ने खालको कि
यो ठिक हो,
अब
त्यो मान्छेले झुट बोलिरहेको छ भन्ने खालको कसले भन्नुभएको थियो जस्तो लाग्छ मलाई होइन?
एक्स्ट्रा अफेयर छैन भने चाहिँ त्यो मान्छेले झुटो बोलिरहेछ भन्ने खालको। अब त्यो झुटो गलत भन्दा पनि मलाई चाहिँ के लाग्छ भने कोही मान्छे राम्रो लाग्नु या कसैको तारिफ गर्नु त्यो चाहिँ मैले गरिरहेको हुन्छु, मेरो वाइफकै अगाडि पनि भनिरहेको हुन्छ। इनफ्याक्ट मेरो सबै पासवर्ड नै उसँग छ। सो अनि त्यसमाथि के छ भने अब मैले चाहेर पनि ऊ छैन क्या, मेरो वाइफको सर्कल भनेको स्वस्तिमा, वर्षा होइन, अनि रेशमा, अनि यो यिनीहरू सबै नै ऊ छ।
वर्षा पहिला रेसमा थियो
मैले कहीँ गएर नराम्रो अलिकति ट्रिट गरेँ या केही गरेँ भन्यो भने सबभन्दा पहिला खबर पुग्राउने मान्छे नै दाई भन्ने खालको यिनीहरू नै छँदैछन्।
पुगिहाल्छ कुरा।
सो त्यही हिसाबमा मैले चाहिँ अब त्यस्तै एक्सपिरियन्स गर्न पाइनँ र मलाई लाग्छ म चाहिँ यो मामलामा चाहिँ म भद्र नै छु जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँहरूको
हो
म त अभागी
सो धम्पुसमा पनि सुटिङ गर्दाखेरि पनि म एकदमै
हो हो, अभागी होइन, अभागी होइन नि।
अभागी।
कोही एकजनाले एकजनाको लागि जीवन यापन गर्नु, उसँग मात्रै जीवनयापन गर्नु जति शुद्ध प्रेम त अरू केही पनि छैन। म पनि यो धेरै डेटहरू त्यसमा म विश्वास नै गर्दिनँ, मलाई मन पर्दैन।
तपाईँ एकदम शुद्ध मनले भन्नुहोस्, तपाईँले अहिलेसम्म कतिवटा डेट गर्नुभयो गरी मान्छेले? एकदम शुद्ध मनले।
अब एकदम हुन्छ नि, एकदम बच्चाको उमेरमा पेन दियोवाला
नो बच्चा, जब तपाईँ यौवन हुनुभयो, जब तपाईँ के भन्छ मेन्सुरेसन पिरियड पछि भनौँ न, एउटा मात्रै उहीँसँग हुनुहुन्छ कि तपाईँहरूको
एउटा एउटा त्यस्तो पछि थाहा होला नि, कस्तो कुरा भन्ने भए त म अघि नै भनिसक्थेँ नि, होइन?
नै नभन्नु भएको मात्रै हो तपाईँले।
होइन, त्यस्तो होइन, तर जे होस् अहिलेसम्म एकजना प्रेमी हुनुहुन्थ्यो,
एउटा प्रेमी हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न।
थियो।
ओके, जस प्रेम गर्नुभएको रहेछ, एकजना हुनुहुन्थ्यो, हुन पनि सक्नुहुन्छ, भोलि उहाँ नै हुन सक्नुहुन्छ होइन?
त्यो पनि हुनसक्छ।
साँच्ची फेरि कति वर्ष हुनुभयो प्रेम गर्ने उमेर त पुग्यो नि तपाईँको होइन?
भयो, म 23 वर्ष लाग्यो।
मात्र 23 वर्ष?
अब काम गर्न थालेकै 16-17 वर्षदेखिबाट हो नि त, त्यसले गर्दाखेरि पनि अब काम गरेको 4-5 वर्ष त भइसक्यो।
ए सानैदेखि काम गर्नुभएको भएर होला सायद। तपाईँलाई चाहिँ देखिन त अब खासै 30 प्लस देखिने हो होइन?
बिचरा 30 प्लस भन्दै
त्यस्तो नभन्नु, 25, यङ 25।
नो नो मैले तपाईँ
ए मलाई भन्नुभएको?
तिमीलाई भनेको छ नि।
नो नो मैले तपाईँलाई भनेको हो।
ए
एला म त मलाई भन्नुभयो कि भनेर।
हुन चाहिँ कति वर्ष हुनुभयो तपाईँ?
म होइन,
स्विट 16
नो होइन।
म 43,
ओ ठ्याक्कै एक दशकले जेठो हुनुहुँदो रहेछ तपाईँ, मेरो दादा।
एक दशक होइन दुई दशकै होला नि।
म होइन, म 33 32 हो।
मेरो लागि चाहिँ
होइन
ओ बालिग नै
23, 43।
23 30 23 33 43 होइन?
हुनु। Okay uncle.
ला त्यस्तो होइन, आसिफ दाई,
ठिक छ। मेरो
I think गरिमाले त अङ्कल भने पनि हुने रहेछ होला।
आसिफ दाई होइन। म पहिला सुरु इन्डस्ट्रीमा आउँदाखेरि मैले कतिजनालाई अङ्कल भन्थेँ, जस्तै म अझै पनि एक दुईजनालाई चाहिँ सुब्रत अङ्कल, उहाँहरूलाई चाहिँ मैले अङ्कल नै भन्छु। जस दुई तिनजना हुनुहुन्छ मैले अङ्कल नै भन्छु। अनि पछि पछि हुँदै गएपछि चाहिँ अब आफू पनि उमेरले अलिकति परिपक्व हुँदै गयो नि त, अब अलिकति प्रोफेसनल ठाउँ दाईसम्म चाहिँ ठिक छ, सम्मानले पनि भन्यो। अब कसैलाई नामले जस्तै म भोलि उहाँलाई आसिफ भनेर बोलाएको सुहाउँदैन जस्तो लाग्छ क्या, उहाँलाई डिसरेस्पेक्ट गरेको जस्तो लाग्छ मेरो लागि चाहिँ।
कोही त्यस्तो मामाहरू त बनाउनु भएको छैन नि?
मामा जस म चाहिँ एकदम नाता लगाउनु पर्ने मान्छे हो
मामा भने कि
ए ओके।
म चाहिँ आफू चाहिँ, जस्तै हजुरलाई पनि म उत्सव दाई होइन, त्यो सम्बोधन चाहिँ गर्नुपर्छ मलाई, एज अ सम्मान पनि सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ।
होइन, मामा ड्याडी भन्ने वर्ड चाहिँ यो कस्तो अर्कै अर्कै टाइपको त्यो, not like उहाँलाई सिधै मेरो पार्टनर भनेर पनि भन्न नमिल्ने काइन्ड अफ त्यो जोन टाइपको जस्तो
ए त्यस्तो छैन, त्यस्तो छैन, अङ्कल हुनुहुन्छ। अनि मैले बुझेँ, मैले ड्याडी भनेको बुझेँ मैले होइन, ममा
जस्तो जस्तो
मामा uncle, not real dad, not real मामा, not real uncle, just साइनोको मात्र लागि भन्ने खालको नि त्यो, जस्तो ट्राफिक दाइहरूलाई मामा भन्ने जस्तो कि त्यस्तो खालको हुन्थ्यो रे पहिला।
त्यस्तो चाहिँ हुनु हुँदैन, त्यस्तो हुनु हुँदैन।
I think अहिले चाहिँ त्यो ट्रेन्ड छैन होला सायद।
त्यो त म मामासम्म चाहिँ मलाई थाहा छैन, जस्ट ड्याडी हजुरले भनेको चाहिँ मैले बुझेँ कि, तर त्यस्तो ड्याडीहरू चाहिँ कोही पनि हुनु हुँदैन मेरो। ड्याडिज
हाम्रो ड्याडी पनि हो त।
हाम्रो ड्याडी बन्ने हो रे उत्सवजीले।
ए मलाई भने छ्या, आफ्नै बच्चाको ड्याडी भएर पुगेको छैन मलाई, किन यो कृत्रिम ड्याडी बन्नु म जिन्दगीमा।
त्यही मलाई पनि मेरै बाबाले धेरै माया गर्नुहुन्छ, अरू ड्याडिज चाहिएन मलाई।
एक्ज्याक्टली
ल
त्यस्तो त छैन होला त, खै त्यस्तो बाहिर
ड्याडी टाइपको
कहीँ बाहिर छोराछोरी अवैध सन्तानहरू त राख्नु भएको
हजुरको पनि ड्याडी हुन्छ।
अवैध सन्तानहरू त कतै छैन नि बिचरा।
ए ला के सोध्नुहुन्छ हौ उत्सव दाई? हजुरलाई थाहा छ, चिन्नुहुन्छ त हामीलाई, चिन्नु हुँदैन?
छैन होला। के थाहा, हु नोज।
कसो के थाहा, यत्रो वर्ष काम गरिसकेपछि अलिअलि मूल्याङ्कन
छैन, मेरो मामा हो, भर्खर मामाले छोडिदिइसकेको
मेरो मामा हो भन्नु,
हुँदैन। म त आफै ड्राइभ गरेर आएको देख्नुभयो नि, अहिले गएर हेर्नु होला।
मामाले छोडिदिन्छ।
होइन, जाममा मामा
आफूले सब गर्नु हुँदो रहेछ, आफ्नो पोल खोल्दै हुनुहुन्छ है यो।
होइन, यस्तो धेरै
होइन, म बनाउने हो छोराछोरी।
यो सम्बन्धी ज्ञान हुनको लागि पनि आफ्नो पनि केही एक्सपिरियन्स चाहिँ कडै हुनुपर्छ
एक्सपिरियन्स केही हुनुपर्छ है।
अब त सुगर ड्याडी भन्नु
हो।
ल
सुगरले
छैन, भएन कि त्यो जेन्युनवाला भएन।
जेन्युनवाला भएन, अब ड्याडी नै भन्नुपर्छ भने जस्तो। सही हो।
हजुर एकछिन पानी पिउनुहोस्,
मनका इच्छा आकाङ्क्षाहरू सबै हामीमाथि पोखेर आफ्नो कुराहरू सबै व्यक्त गरे आज उत्सवले।
यही भन्दै हुनुहुन्छ। दर्शकहरूमध्ये कोही उहाँको ड्याडी बन्न उत्सुक हुनुहुन्छ भने टेक्स्ट गरिदिनु होला।
नो सन्तान।
नो सन्तान।
नो सन्तान।
अब त ड्याडी भन्ने उमेर पनि भयो किन? तपाईँले त हजुर भाब्छ।
म त हजुर
गरिमालाई एकदम राम्रो छोरी,
मलाई फेरि रुगा लगाइरहेको छ, हाँस्नु पनि गाह्रो के।
गरिमालाई एकदम राम्रो छोरी बनाउन धेरै ड्याडीहरू।
होइन, मेरो बाबा नै मेरो लागि एउटा हिरो हो, त्यो बाहेक अरू ड्याडीहरू मलाई चाहिएन। मलाई जे भन्यो त्यही कुरा पुऱ्याइदिनुहुन्छ, अझै पनि दुःख गरिरहनु भएको छ।
एउटा
है।
चाहिँ अब जोक्स अपार्ट यो चिजहरू कुरा भइराख्दाखेरि अब जोककोहरू
होइन, अघि नै हामी एकदम सिरियस भइरहेको थियौँ नि त, त्यो भएर ड्याडीहरूलाई मिसाएर।
तर अब फेरि मैले चाहिँ यो कुरालाई चाहिँ अलिक सिरियसली आफ्नो तर्फबाट मेरो पर्सपेक्टिभको कुरा भन्न चाहेँ। जस्तो विवाह भइसकेपछि जब छोरीको बाउ हुन्छ नि, छोरी जब घरमा हुर्किन्छ नि, एउटा होइन दुईवटा होइन तिनजना छोरीहरू जब घरमा हुर्किन्छ नि, त्यसपछि चाहिँ नारीहरूसँग गर्ने व्यवहार पनि एकदमै फरक हुन्छ।
कस्तो जेन्टलम्यान,
र मैले काम गर्ने ठाउँमा होस् या कतै पनि होस्, मैले नारीहरूसँग गर्ने व्यवहार चाहिँ एकदमै उच्च सम्मानका साथ व्यवहार गर्छु जस्तो लाग्छ मलाई। म बिङ अनेस्ट, आफ्नो अनेस्टली कुराहरू राख्ने त छँदैछ, तर म एकदमै विथ रेस्पेक्ट मैले गर्ने काम गर्ने सबै नारीहरूसँग चाहिँ म एकदम विथ रेस्पेक्ट, चाहे मेरो ज्यास्मिन क्लबमा होस् या मेरो यहाँ अफिसको काममा होस् या सुटिङको काममा होस् या म कतै पनि कोही महिलालाई भेट्दा या छोरी मान्छेलाई भेट्दाखेरि मेरो उच्च सम्मान जहिले पनि रहन्छ, सुरुमै रहन्छ। किनभने मेरो घरमा छोरीहरू छ, म छोरीसँग गर्ने व्यवहार मेरो जे छ नि त्यो हिसाबले चाहिँ म सबै नारीहरूलाई त्यसरी हेर्छु। त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो यो मजाकै गर्दाखेरि पनि त्यो चिजभित्रदेखि मलाई चाहिँ त्यो मन नलाग्ने क्या, त्यसमा चाहिँ ओहो भन्ने जस्तो हुन्छ।
मजा नलाग्दो रहेछ है।
मेबी यो पर्सपेक्ट यो फेरि म सुरुदेखि यस्तो थिएँ भन्ने पनि होइन। Over the period of time जब बच्चाहरूसँग हुर्किँदै गइन्छ त्यसपछि आफूमा पनि त्यो परिवर्तन आउँदै जान्छ क्या, अनि त्यो रेस्पेक्ट आउँदै जान्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि so I'm very happy that मसँग काम गर्ने मान्छेहरू चाहिँ मसँग सेफ फिल गर्छन् क्या, एकदमै सेफ फिल गर्छन् कि मसँग काम गर्दाखेरि एकदम, किनभने उनीहरूलाई थाहा छ म कस्तो नेचरको मान्छे हो भनेर क्या। या काम नगर्ने मान्छेहरू पनि एज अ फ्रेन्ड होस्, एज अ ब्रदर होस्, एज what ever होस् होइन, ओपन अप हुनको लागि, कुरा खोल्नको लागि, कुरा गर्नको लागि या मसँग कम्फर्ट हुनको लागि एकदमै सहज मान्छन् कि। Maybe the way I treat them त्यसले गर्दाखेरि पनि होला। सो यो कुरा चाहिँ अब यो कुरा भइराख्दाखेरि
हेर्नुहोस्
हो हो,
आफैले भन्नु पर्ने, आफैले
तपाईँले
सबै
भन्नुपर्ने
यस्तो मजाक गर्दाखेरि यस्तो राम्रो अनुभव आयो
हो नि, हो नि,
होइन।
तपाईँको लागि, होइन?
मैले अब यो सायद म एक्ज्याक्टली यो मजा नगरेको भए चाहिँ त्यसले मलाई ट्रिगर गर्दैन थियो होला, र मैले यो भन्ने कुरा पनि होइन खास त होइन, तर जब कुरा निस्क्यो, कुरा निस्केपछि त कुरामा कुरा निस्किहाल्छ।
हो, निस्किहाल्छ।
सो आम
एकदम तर I think यो धेरै बाहरू र छोरीहरूको लागि मन छुने कुरा भयो। र तपाईँले कस्तो मिठो कुरा गर्नुभयो, सुन्दर कुरा गर्नुभयो, होइन? मन सफा मात्रै भएर हुँदैन, हाम्रो यो यति पनि
सफा हुनुपर्छ यहाँ काम गरेको हुनाले,
सुन्दर हुनुपर्छ, दुवै भएको राम्रो हो नि त, होइन? र गरिमा त आवरणको काइन्ड अफ क्लाइन्टै हुनु पनि भयो र तपाईँ पनि हुनुहोस् भन्ने हाम्रो यो शुभेच्छासहित तपाईँलाई यो डिस्काउन्ट भाउचर र यो गिफ्ट ह्याम्पर हामी प्रदान गर्छौँ।
आशा छ।
र तपाईँको गरिमाको एकदम सर्टकटमा स्किन रुटिन बताइदिनु न, स्किन केयर रुटिन।
मेरो चाहिँ धेरै स्किन केयरमा चाहिँ मलाई आवरणकै हाम्रो डक्टर हुनुहुन्छ रूपक घिमिरे, उहाँले पनि मलाई कति कुराहरू हेल्प गर्नुभएको थियो। एकदम अरू केही पनि गर्नु भ्याएन भने पनि नर्मल क्लिन्जिङ, मोइस्चराइजिङ र सनस्क्रिन चाहिँ म कहिले पनि छोड्दिनँ। अब त्यो बाहेकका अरू ह्यालुरोनिक एसिड, नियासिनामाइड तिनीहरू चाहिँ अब त्यो के भयो भने एक्स्ट्रा भयो क्या। अनि कहिलेकाहीँ फुर्सद छ भने ल गरौँ त आज मजाले 5-6 वटा लगाएर बसौँ भन्ने हुन्छ, नत्र म्याक्सिमम् चाहिँ यही तिनवटा प्रडक्टहरू गो टु चाहिँ।
तपाईँको स्किन हेर्दा अझै धेरै स्किन केयर गर्नुपर्ने जस्तो देखिन्छ। के छ रुटिन तपाईँको?
म चाहिँ मेरो स्किन केयर रुटिन भनेर केही छैन, म गर्दिनँ केही पनि, मलाई आवश्यकता पनि लाग्दैन, म इच्छा पनि त्यस्तो गर्दिनँ। तर मेरो वाइफ चाहिँ कस्तो छ भने म घर पुगिसकेपछि मैले,
कस्तो राम्रो भाउजूको स्किन त कस्तो राम्रो छ।
अनि मेरो वाइफले चाहिँ जस्तो म बेडमा पल्टिरहेको छु भने पनि उसले आफ्नै स्किन केयर गर्दाखेरि चाहिँ मेरो पनि म फेस वास गर्न पनि नगइदिने कि कहिलेकाहीँ, अनि उसैले वेट वाइप्सले हट टावेलले गरिदिएर अनि मेरो पनि फेस गरिदिन्छ, अनि म सुतेँ। अनि जिम गइसकेपछि अनि फेरि भोलिपल्ट स्टिममा बस्छु अनि ऊ गर्छु।
So my wife take cares of my skin care जस्तो क्या।
नाइस। अब
म चाहिँ गर्दिनँ, उसले आफू गर्दाखेरि मलाई पनि गरिदिन्छ।
बेड टाइममा मात्रै स्किन केयर गरेर स्किन अलिक चम्किलो हुँदैन, सो स्किन क्लिनिकमा पनि जानुपर्छ।
क्लिनिकमा पनि जानुपर्छ।
सो तपाईँहरू our skin and hair clinic,
मलाई चाहिँ अस्ति मैले म जाऊँ भनेर भनेको not needed Shah भन्छ क्या।
हेयरको पनि त्यहाँनिर हेयर केयरदेखि लिएर हेयर ट्रान्सप्लान्ट पनि हुन्छ। सो तपाईँको लागि, किनभने गरिमा
त्यो चाहिँ उहाँलाई जरुरत छैन।
तर होइन, जान त जान्छ।
त काइन्ड अफ मेम्बर नै हुनुभयो
ला अनि मलाई पनि त चाहियो गिफ्ट
ठिक छ, यो
तपाईँ।
बाँडीचुडी।
हाफ हाफ जाउँला नि त। ल होइन, डक्टरले
ल ओके, ल thank you, thank you Aavaran,
Thank you so much.
बुझिहाल्नुहुन्छ उहाँ।
र अब हामी जाँदैछौँ ऱ्यापिड फायर राउन्डमा, जहाँ चाहिँ अब
फेरि पठाइदिनुहुन्छ। ओके
स्योर, यो यहाँ राख्न मिल्छ नि।
एकदमै डेफिनेटली, र त्यहाँ चाहिँ तपाईँहरू ऱ्यापिड फायर राउन्ड भन्ने बित्तिकै हामी एकदम फायर हुँदैछौँ है त। जाउँ।
जाऊ,
Welcome to the rapid fire round. यति बेला मसँग हुनुहुन्छ one and only Asif Shah and very sweet Garima Sharma.
thank you.
र तपाईँहरूले जन्ते बाख्राको भोज यही 23 गते खुवाउँदै हुनुहुन्छ। अब त्यसमा एकदम नुन चर्को छ कि होइन, पिरो छ कि टर्रो छ कि भनेर हामीले त प्रिमियरमा हेर्छौँ। तपाईँहरूले चाहिँ फ्राइडेदेखि ग्लोबली रिलिज हुँदैछ, सबैजनाले हलमै गएर हेर्नु होला, किनभने यहाँ धेरै कुरा छ इन्सपायर्ड बाई मी अनिखेरि
राइट, अफकोर्स,
Inspired by me
होइन, अनिखेरि यहाँ अर्को छ बिरयानी पनि खानुपर्ने छ, अनि अर्को चाहिँ
छ मेरो फर्स्ट लिड फिल्म, मेरो लागि पनि च्यालेन्जिङ।
गरिमा शर्माको फर्स्ट लिड फिल्म, उहाँको I think third fourth film होइन, as an actor यसरी लिड भएको त तपाईँ पनि फर्स्ट कि सेकेन्ड, योभन्दा अगाडिको मुभीहरूलाई कतिको मान्नुहुन्छ?
Third film, fourth film होइन। 2 रुपियाँ त अब प्यारलल रोल नै हो होइन। लभ स्यासामा पनि मेन नै थियो। सो थर्ड फोर्थ भनौँ न।
भनेपछि तर अब त्यो कुटुमा कुटु गीतका हाम्रा अभिनेता हुनुहुन्छ, त्यो गीतको 20% मात्रै भए पनि हेरेर
2 रुपियाँ। ए अब है,
होइन त कति छ कुटुमा कुटु
हो हो,
त्यो त 20 करोडभन्दा माथि भ्युज भइसक्यो जस्तो लाग्छ।
होइन त, भनेपछि त त्यसको केही पर्सेन्ट दर्शकहरूले हेर्नुभयो भने पनि यो फिल्म चाहिँ सफल हुनेछ।
जन्ते बाख्रा हिट।
ठिकै छ। अब चाहिँ तपाईँहरू अब मेरो सोको पनि फर्स्ट गेस्ट हुनुहुन्छ, सो यो सो पनि एकदमै धेरै अडियन्सहरूमा पुग्न आवश्यक छ। त्यसको लागि तपाईँहरूले केही आन्सर त गर्नै पर्यो अथवा सर्च खानै पर्यो। सो फर्स्टमा जेन्टलम्यान फर्स्ट हो।
ओके,
ओके,
के गर्ने हो? एन्सर भएन भने चाहिँ सर्ट खाने।
म तपाईँलाई एकदम फायरीवाला क्वेसन सोध्छु, जुन क्वेसनको तपाईँले जवाफ दिनुपर्ने हुन्छ। जवाफ दिन नचाहेको खण्डमा यो सर्च खानुपर्ने हुन्छ।
फायर भनेको आगो लगाउने।
अनि यो हो के यो?
यो सर्च हो, तपाईँ खाएरै टेस्ट गर्नुपर्ने हुन्छ, सुँगेर थाहा हुँदैन।
ओ, यो त एल्कोहल चाहिँ होइन जे होस्।
तर यो नाम चाहिँ अल्कोहल रहेछ, अल्कोहल होइन होला सायद। माउन्टेन जावाको कफी लाउन्जमा छौँ। I think तपाईँले अल्कोहल त कफी लिनुहुन्न जस्तो लाग्छ।
okay,
अफकोर्स।
धुम्रपान मध्येमा श्रीमती हुनेहरूको लागि र श्रीमती हुनेवाला श्रीमतीलाई हानिकारक छ भन्दै अब हामी सुरु गरौँ।
तपाईँहरूले
तपाईँलाई पहिलो ऱ्यापिड फायरी क्वेसन छ। तपाईँका दुई अनन्य अभिनेत्री बहिनीहरू हुनुहुन्छ, स्वस्तिमा खड्का र वर्षा राउतमा को चाहिँ अबको अफिस जुन हाम्रो यता कमल पोखरीमा सरेको छ, जिटुवानको अफिसमा पाइलै नपरोस् भन्नुहुन्छ?
पाइलै नपरोस्।
स्वस्तिमा खड्का कि वर्षा राउत?
ओहो, उनीहरूको पाइला त सदा सदा परिरहोस् भन्ने हो मेरो।
सो प्लिज तपाईँले सर्च खानु होला।
यो प्रश्न नै सर्च गर्नको लागि हो भने खाइदिन्छु।
ऱ्यापिड फायरवाला क्वेसन ऊ हो, कहाँ सजिलो त कहाँ हुन्छ त?
अब होइन, अब वर्षा रावत र स्वस्तिमालाई म अफिसमा कहिले
नो इलाबोरेसन। अहिलेसम्म आएको चाहिँ को छ?
दुईजना अफकोर्स।
आइसक्नु भएको छ? ओके ओके फाइन।
यो के सबै खाने?
हाफ मात्रै खाइदिनु भयो हुन्छ ल।
ओहो,
It's from tricky and टिप्सीबाट आएको हो यो सर्च। हाम्रो स्टार मलको 4th फ्लोरमा छ, जहाँ तपाईँहरूले बार एन्ड बरिस्टा ट्रेनिङ लिन सक्नुहुनेछ।
गाह्रो छ, अनुहारमा देखिसक्यो दाइ।
Your turn.
ल
र तपाईँको दुईजना दोस्त र दुश्मन, ओ दोस्त एन्ड दुश्मन हुनुभएको पल शाह र दुर्गेश थापामा तपाईँलाई को एकदम निर्दोषी लाग्छ? निर्दोषी के? निर्दोष जस्तो मान्छे छ यार, यसले केही गल्ती नै गर्दैन टाइपको के?
दुईजना इनोसेन्ट हुनुहुन्छ त्यसमा त,
सो हो।
त्यसमा केही भन्न सक्दिनँ म। अरू पनि खानुपर्छ।
आधी खानु पऱ्यो कहाँ, चाख्ने मात्रै हो त। सो अब चाहिँ तपाईँहरूले आन्सर गर्नुहुन्छ होला, मिलाएर भन्न सक्नुहुन्छ तपाईँले वान लाइन।
मिठो छ मिठो तर पिरो।
यसलाई इलाबोरेट गरेर तपाईँहरूले
पिरो पिरो पिरो।
च्वास
त्यो त
तपाईँको टर्न छ। दुईजना एकदमै भेटरान टेलिभिजन पर्सनालिटी होस्ट हुनुहुन्छ, प्रेजेन्टर हुनुहुन्छ, सुरज सिंह ठकुरी र मालविका सुब्बा मध्ये तपाईँलाई जति बेला तपाईँ पनि टेलिभिजनमा होस्ट गर्नुहुन्थ्यो, को चाहिँ एकदमै वर्स्ट होस्ट लाग्थ्यो तपाईँलाई?
पानी खानु पाउँदैन,
सुरज सिंह ठकुरी कि मालविका सुब्बा? यसले के होस्ट गरिरहेको छ टेलिभिजनमा टाइपको
होइन, दुईजना नै खतरा छ। यो मलाई खुवाउनकै लागि गरे हो क्या, होइन? वर्स्ट केस सिनारीमा पनि भनौँ न, मालविकालाई कसैले एज अ होस्ट नराम्रो भन्ला त, या सुरेश सिंह ठकुरीलाई नराम्रो भन्ला त?
भन्नु पर्यो।
They best, they are best.
So please तपाईँ खानुहोस्, यो होइन नि अर्को खाने हो नि।
त्यो खानुहोस् अनि पानी खानुहोस्, बिचरा पेटलाई बचाउनुहोस्।
हेर्नुहोस् त, तपाईँको लागि भनेर हामीले अल्कोहलै अभोइड गरिदिएको।
के
ठिक छ, ठिक छ
ओहो
कहाँ छ
नि। This is rapid fire round होइन, फायरी।
फायरी।
यो टर्न।
मेरो त यही पिरो गएको छैन।
दुईजना तपाईँको निर्देशकहरू हुनुहुन्छ जहाँ तपाईँ अत्यन्तै सुन्दरी देखिनु भएको छ, ह्रस्व दीर्घका चन्द्र पन्त र अहिलेका निर्देशक हुनुहुन्छ सिमस सुनार जन्ते पाखरुका। मध्ये अब चाहिँ यो दुईजना एकजनासँग चाहिँ काम गर्दिनँ, कसलाई भन्नुहुन्छ? चन्द्र पन्त र सिमस सुनारमा गरिसक्नु भएको छ।
दुईजनासँग काम गर्छ, अब अर्को नयाँसँग गर्ने।
हो, दुवैजनासँग नगर्ने?
हजुरले झन् डबल
ए हो र, एकजनासँग नगर्ने भन्नु पऱ्यो।
ए झन् फसाउँछ, बोल्नै सकिरहेको छैन म, हेर्नु त।
सिमस सुनुवार कि चन्द्र पन्त? पानी खानुहोस्, आन्सर गर्नुहोस्, सर्च खानुहोस्। This is rapid fire round.
यो त सबै खाइन्छ नि क्या हो।
तपाईँ कसैलाई अब आफ्नो ठान्नुहुन्छ र बुझ्छ भने नाम भनिदिनु भयो भने हुन्छ।
सिमस दाइले बुझिहाल्नुहुन्छ नि है, हामी जनते
सिमसजी हेर्नुहोस् त, मुभी रिलिज हुन लागेको हिरोइनले नै रिजेक्ट गरेपछि के होला भविष्य। ओके फाइन, म सिमस सुनारसँग गरिमा पनि त कहिले पनि काम गर्न चाहनुहुन्न।
पन्त होइन गरिमा शर्मा।
यस ओ आइम
गरिमा शर्मा, त्यो मिस्टेक हुन्छ, जेनरली भइरहेको छ।
है, के तपाईँलाई त्यस्तो नराम्रो लाग्छ?
मलाई एकदम पिरो भयो होला दाइ, मलाई एकदम पिरो भयो।
यो टर्न तपाईँको टर्न छ। तपाईँले नेपाल आइडलमा होस्टिङमा स्टेज सेयर गर्नुभएका दुईजना एकदम ब्युटिफुल होस्टहरू हुनुहुन्थ्यो, रिमा विश्वकर्मा र माम्पी घोष मध्ये कोसँग चाहिँ तपाईँलाई एकदमै काम गर्न गाह्रो लागेको थियो?
ल
रिमा विश्वकर्मा कि माम्पी घोष? कस्तो उसले गर्दाखेरि ए
माम्पी घोष, सरी माम्पी, म खाँदिनँ।
खानु लायक छैन यो, प्लिज बुझिदिनु ल।
यो टर्न दुईजना एउटा पाउ दिएर चारा हाल्नुभएका सौगात मल्ल र बिरयानी खुवाउने बाचा गर्नुभएका आसिफ शाह मध्ये तपाईँलाई है, दुवैजना को एक्टर हो नि त जन्ते बाक्लोको होइन, एकदम वर्स्ट एक्टर को लाग्यो दुईजनासँग सिन गर्दाखेरि?
म माइन्ड गर्दिनँ, म माइन्ड गर्दिनँ।
ल आसिफ दाई, because is best director.
ओ छ है, भनेपछि तपाईँको डिरेक्सनमा म्युजिक भिडियो खेल्न मन छ, movie,
अँ अँ
Movie
wish you all the best. And यो टर्न नेपाल आइडलको एक दुईवटा सिजनमा मात्रै नहुनु भएको र प्राय स्टार्टिङ टु अहिलेसम्मको सिजनमा हुनुभएका तिनजना जजहरू हुनुहुन्छ, न्यु बज्राचार्य, इन्दिरा जोशी र कालीप्रसाद बास्कोटामा एकजना जो चाहिँ रिपिटै हुनु नपर्ने को जज लाग्यो तपाईँलाई? न्यु बज्राचार्य, इन्दिरा जोशी कि कालीप्रसाद बास्कोटा? किन यो आइडलले राखिरहेछ यार उनीहरूलाई टाइपको?
बिचरा यस्तो राम्रो कम्बिनेसन छ त्यहाँ,
सो प्लिज नो इलाबोरेसन, if तपाईँ आन्सर गर्न चाहनुहुन्न भने सर्च खाइहाल्नु होला।
लेजेन्डहरूलाई
आफ्नो स्वास्थ्यको पनि यहाँनिर ख्याल गर्दै, पानी पनि छ है
ख्याल नगरिकन।
म विष खान तयार छु, झुटो बोल्दिनँ।
यतापट्टि। र गरिमाजीको टर्न, तपाईँले काम गर्नुभएका दुईजना अत्यन्तै सुन्दरी अभिनेत्रीहरू हुनुहुन्छ, bold and beautiful, very bold Samrajni Rajyalakshmi Shah र ब्युटिफुल निता ढुङ्गाना। ह्रस्व दीर्घमा दुईजना मध्ये कोसँग चाहिँ तपाईँलाई एकदम इन्सिक्योर फिल भयो हरेक कुरामा, एक्टिङ अनि बोल्डनेस, उहाँको ब्युटीनेसमा?
यसमा चाहिँ साम्राज्ञी दिदी, किनभने निता दी एज अ प्रड्युसर नै हुनुहुन्थ्यो, so I was very pampered, अनि त्यही भएर निता दिदीसँग चाहिँ काम गर्नु मलाई अझै इजी भयो साम्राज्ञी दिदीभन्दा।
ओके, र अबको तपाईँलाई अन्तिम प्रश्न छ। हाम्रो नेपाली फिल्मका अभिनयका बादशाहहरू हुनुहुन्छ विपिन कार्की, सौगात मल्ल एन्ड दयाहाङ राई। अब यी तिनजना मध्ये अब चाहिँ को इन्डस्ट्रीबाट रिटायर हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई एक्टिङबाट? होइन यार, यति धेरै हेरिसक्यो हामीले फिल्म, कति धेरै हेर्ने भनेर।
यस्तो छ, उहाँहरूले जनर वाइज चाहिँ एक्सपेरिमेन्ट गर्नुपर्छ, तर यी कलाकारहरू त 20औँ वर्षसम्म पनि रहिरहनु पर्नेछ
कस्तो राम्रो आन्सर, प्लिज तपाईँ सर्च खानुहोस्।
होइन। फेरि विपिनसँग अब दयाहाङ राईसँग, सौगातसँग मेरो साँच्चीकै राम्रो सम्बन्ध पनि छ र they are very good actors. अनि थिएटरदेखि नै धेरै नै राम्रो कलाकारहरू हो नि त। अनि यस्तै कलाकारले गर्दाखेरि नेपाली चलचित्र क्षेत्र अझ राम्रो भएको हो क्या। उहाँहरूलाई देखेर एक्टिङ राम्रो गर्नुपर्छ भन्ने मान्छेहरू कति छ, त्यही भएर
प्लिज यो इलाबोरेसन राउन्ड होइन, आन्सर गर्ने कि सर्च खाने राउन्ड हो।
त्यो त ठिकै छ कि भोलि बिहान चाहिँ हजुरलाई गाह्रो हुनेवाला छ।
अनि यो टर्न अनमोल केसी, प्रदीप खड्का र समीर भट्ट मध्ये तपाईँले तिनैजनासँग एकैचोटि फिल्म खेल्ने अफर आयो भने तपाईँ कसलाई रिजेक्ट गर्नुहुन्छ? दुईजनालाई रिजेक्ट गर्नु पर्यो तपाईँले। कोसँग, को एकजनासँग फिल्म खेल्नुहुन्छ र को दुईजनालाई रिजेक्ट गर्नुहुन्छ?
म त नयाँ छु, म त सबैसँग खेल्नु मन छ, तर अहिले स्पेसली म समीर भट्टजीको कामहरू हेरिरहेको हुनाले र एकदम इन्सपायर भएको हुनाले समीर भट्टजीसँग चाहिँ खेल्न चाहन्छु।
हेर्नुहोस् त, अनमोल केसी र प्रदीप खड्कालाई गरिमा शर्माले गरे रिजेक्ट।
यस्तो यो आफैले आग लगाउने काम गर्नुमा चाहिँ सबैसँग गर्ने हो,
र thank you so much. At last तपाईँहरूले पनि मलाई दुई दुईवटा क्वेसन सोध्न सक्नुहुन्छ जसको म जवाफ मात्रै दिनेछु, सर्च खाने छैन।
एउटा मात्रै किन?
म आन्सर गर्छु, म किन सर्च खान्छु?
धन्न मैले त एउटा मात्रै खाइँदा चारवटा खानुभयो कसरी भोलि त हजुरलाई त बहुत गाह्रो हुनेवाला छ।
ओके,
प्रश्न गर।
पानी पानी भए पानी खानुहोस् तपाईँ।
हजुरलाई चाहिँ दुई अहिलेको मैले आफूले पनि एकदम धेरै मान्ने अभिनेत्रीहरू स्वस्तिमा खड्का र आँचल शर्मा मध्ये चाहिँ यसको त कामै हेर्न नपरे हुन्थ्यो भन्ने चाहिँ कसको लाग्छ? ठिकै थियो दाइ यतिको
म स्वस्तिमाको यो वर्ष यति धेरै काम हेरेँ।
के why elaboration? No elaboration, खानु
स्वस्तिमाको त कामै हेर्नु मन छैन होला।
म आँचलको एकदम कामको प्रतीक्षामा छु, किनभने आँचलले स्वस्तिमाले यति धेरै प्रुभ गरिसक्यो, दुईवटा त उसँग नेसनल अवार्डै छ होइन।
मनै छैन। हेर्नु स्वस्तिमा द
अब म आँचलको कामको प्रतीक्षामा छु।
तेस्रो हुन्थ्यो होला। हेर्नु स्वस्तिमा द हजुरलाई हेर्नु है यहाँ यत्रो इलाबोरेसन गरेर
सो होइन
श्वेता खड्का र रेखा थापा मध्ये चाहिँ कोसँग चाहिँ म जिन्दगी बोल्दिनँ, मलाई भेट्नु नै मन छैन भन्ने लागेको छ।
के दिदीहरूलाई त यस्तो भन्दा भन्दै भेटै हुन्न जस्तो भइसक्यो यार हरेक मान्छेले। अस्ति
तिमी नजिकै उहाँहरूसँग छौ त अनि।
होइन, श्वेता दिदीलाई नभेटेको धेरै भयो। म रेखा दिदीको अनुहारै हेर्न चाहन्न, किनभने यसो सकेर म मिराको नाटक हेर्न जाँदैछु। सो म रेखा थापाको अनुहारै हेर्न चाहन्न।
तँ मिलाउनु भयो नि।
प्लिज रेखा थापाज्यू, अबको 15 दिनसम्म तपाईँ मलाई हेर्ने नै होइन है, किनभने नाटक चलिरहेको छ।
15 दिनसम्म। यसरी एन्सर गर्नु पर्ने पाइने भए त म यो खाँदै खाँदैन थिएँ।
त्यही त किन मैले एउटा
So your turn, next question.
यसरी।
ए दुई दुईवटा हो अझ।
हो,
ओहो यो त म त एउटा मात्र
अच्छा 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 अच्छा, एउटा प्रश्न ल्यायो, त्यो पनि सिंह पुच्छरवाला प्रश्न ल्याएर केही न केही प्रिपेयर गरेर आएर
म डेब्यू हो दाइ, यतिको छुट छ ममा।
डेब्युमा यतिको झुर भयो भने त।
त्यो इकोनोमिक्सको इक्जाममा बिजनेस म्याथ्सको एन्सर गरेर आयो भने जस्तो क्या, एन्सरै मिलेन, मान्छे कहाँ छ। एउटाले एसे लेख भनेको थियो अरे, चोरिरहेको थियो अरे, काउको एसे लेखे अरे, अनि पछाडिबाट म पनि सार्छु नि भन्यो भने अलिक फरक गरेर लेख है भनेर काउको ठाउँमा चाहिँ डग लेख्थ्यो अरे क्या।
ल म दिन्छु हजुरलाई पनि अहिलेको दुई एकदम म आफूलाई पनि एकदम मनपर्ने र राम्रो नाम भएको होइन, उहाँहरू दुईजना मध्ये चाहिँ जो चाहिँ मेरो अगाडि पर्दै नपरे हुन्थ्यो, एकदम नेगेटिभ भाइब्स आउँछ कि, समीर भट्ट, प्रदीप खड्का।
प्लिज तपाईँलाई मन नपर्ने हिरोको नाम
समीर भट्ट, प्रदीप खड्का, नेगेटिभ भाइब्स, त्यो भाइब्रेसनै नेगेटिभ आउने के,
हो अगाडि नै पर्नु नपरे हुन्थ्यो है, मलाई त एकदम नेगेटिभ इनर्जी आउँछ।
नेगेटिभ भाइब्रेसन, नेगेटिभ भाइब्रेसन ल,
नेगेटिभ इनर्जी आउँछ भन्ने चाहिँ को छ होला भन्नुहोस्।
नेगेटिभ भाइब्रेसन,
सुरुमा पढ्नको लागि त अगाडि पढ्नु पऱ्यो नि होइन।
नेगेटिभ भाइब्रेसन अगाडि पढ्दाखेरि इमेजिन भन्ने हो नि त,
हाँसेर तपाईँ जित्न नखोज्नुहोस् कि खानुहोस्, तपाईँलाई डेट गर्नु मन छैन भने खानुहोस्।
इमेजिन हो नि त। मेरो पनि स्वस्तिमा खड्का र उसमा चाहिँ भनेर इमेजिन होइन त, त्यस्तो त हुँदै हुँदैन नि। इमेजिनेसनमै सर्ट खुवाइदियो यहाँ मान्छेलाई।
बिचरा सिमोस दाइको दाइ गर्नुपर्छ हामी काम, खुवाउँछु म, एउटा त खुवाउँछु।
ल
हजुरलाई डेट गर्नु मन छ कि छैन ल भन्नु, अब त्यही अनुसारले गर्नु।
ल,
होइन, कसलाई कोसँग डेट गर्न मन छैन भनेको के छ?
No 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 no, यो त Vibration negative, सुरुवाती नै नेगेटिभ भाइब्रेसनबाट भएपछि कहाँको डेटको कुरा।
vibration positive negative vibration कोबाट आउँछ? नेगेटिभ भाइब्रेसन कोबाट आउँछ?
खानुहोस् अब
समीर भट्ट या प्रदीप खड्का?
खड्का, ल खानुहोस् एकदम यो मान्छे त भने खानुहोस्।
नेगेटिभ भाइब्रेसन एकदम, Negative vibration.
Finally
यस्तै प्रश्नहरू 3-4वटा अझ रेडी गर्नुपर्ने थियो यार। ल खाऊ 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 खाऊ,
ओ गड, मलाई खानु पऱ्यो होइन त।
नेगेटिभ।
सब सब
सब सब सब सब एउटा मात्र मैले कति खाइछु ल, Come on do it.
चारवटा। सिमोस् I did it. खानुहोस्
कति धेरै पछि सर्ट्स खाएको अरे मैले।
खानुहोस्। तर अलिक पिरो थियो नि मेरो प्रश्न, ठिक छ।
यसमा त खासै अब कहाँ त्यस्तो हुन्छ, दुवैलाई ल्याएर भाइब्रेट गराउने हो यहाँ होइन।
दुवैसँग भाइब्रेट गर्नु मन छ भनेपछि मतलब गुड भाइब्स, गुड भाइब्स
प्रदीपजीलाई त मैले हरेक गऱ्यो भने नि अब हस्बेन्ड मटेरियल हो उहाँ होइन। समीरलाई कसरी अब, किनभने छेउमा ल्याउनु पर्ने मान्छेलाई नेगेटिभ भाइब्स कसरी भन्नु होइन।
हो त।
सो हुनु पनि हुनुहुन्न होला।
मैले तपाईँको मनको इच्छा बुझेरै यो प्रश्न सोधेको।
हो, so sorry, thank you so much.
भन्दैछु त।
यो तपाईँले यति धेरै कुरा भन्नुभयो कि स्किन केयर गर्नु पऱ्यो होइन, घरमै बसेर पनि हाम्रो स्किन केयर पार्टनर हुन्छ एलो हर्बल, जो तपाईँले चाहिँ बेलुका यो चाहिँ भाउजूले बेलुका सुतेको बेलामा,
यो म यो देखाउन चाहन्छु यहाँ, ए Jante Bakhru inspired by this look चस्मा।
and this is for you.
Thank you,
Clinic मात्र गरेर पनि हुँदैन, स्किन केयर पनि गर्नुपर्ने
ओ
thank you hello herbal.
हुन्छ। त्यस्तै गरी तपाईँहरूले अब हेयर सेटअप गर्नु पऱ्यो, अनिखेरि अरू दारीहरू मिलाउनु पऱ्यो होइन।
आमामामा
अनि एउटा हेयर ब्युटी स्टुडियो त चाहियो, Lakshmi hair and beauty studio हाम्रो कहाँ कहाँ छ भन्दाखेरि महाराजगञ्ज छ, पुलचोक छ, कलङ्की छ र स्काई वक कमलादीमा पनि चाहिँ एकदमै नजिक पर्छ।
Wow,
त्यहाँ गएर तपाईँहरूले सर्भिस लिन सक्नुहुन्छ।
नजिक छ।
यहाँ डिस्काउन्ट भाउचर पनि छ है, 3000को तपाईँलाई फ्री सर्भिस भाउचर पनि छ। सो यो युज गर्नुहोला, यो तपाईँलाई पनि है।
thank you.
र अर्को छ हाम्रो हाइजिन पार्टनर सफ्टी टिस्युको तर्फबाट पनि तपाईँहरूलाई एकदमै यो स्पेसली छोरी मान्छेहरूको लागि काम लाग्ने छ।
आमामा
Wow,
pad पनि छ, अनिखेरि मेकअप उतार्ने वाइप tissue पनि छ, रिमुभर टिस्यु पनि छ।
remover wipes,
सो तपाईँले युज गर्नुहोला। यो
thank you Softy,
ओहो,
चाहिँ भाउजूलाई दिनु होला, आफू पनि युज गर्नु होला है, छोरीहरूलाई पनि काम लाग्छ यो।
मैले युज गरिरहेको हुन्छु
अफकोर्स छोरीहरूलाई पनि काम लाग्छ।
र अर्को जुन छ तुला इन्टरप्राइजेसको तर्फबाट पनि तपाईँहरूलाई यो गिफ्ट ह्याम्पर छ, यो खोलेर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यो त म धेरै अगाडि आउनुपर्ने ठाउँ रहेछ
यो चाहिँ
त्यही भने।
गिफ्ट त यति धेरै। ओ
I think this is for ladies, ladies colour हो।
wow, कस्तो राम्रो colour. ए यो हेरौँ न पहिला सुरु।
ओके, तपाईँ आफ्नो बोयफ्रेन्डलाई दिनु होला यो, अथवा भाइलाई पनि दिन सक्नुहुन्छ।
काममा
नाइस छ त,
यही कलर ठिक छ।
ओ
त्यो मलाई सुहाउँदैन, यो मलाई।
र अहिले यस्तो नमिठो हामीलाई जुन खुवाउनु भयो सर्ट्स त्यहीँबाट बनेको थियो, तर त्यहाँ एकदमै यस्तो सर्ट्स बनाउन सक्ने मान्छेहरू पनि उत्पादन हुन्छन्। टिएनटी स्टार मलको 4th फ्लोरमा छ, लगायत बानेश्वर लगायत अन्य ठाउँहरूमा पनि छ। तपाईँहरूले यहाँनिर आफू पनि जान सक्नुहुन्छ।
यो दिने नै हो कि यो पछि फिर्ता के हो?
यो सबै नै हो कि
ए मतलब विश्वासै लागिरहेको छैन। फिर्ता म दिन्न है,
ट्रेनिङ लिन सक्नुहुन्छ र यो गिफ्ट हामीलाई युज गर्नुहोला।
फिर्ता चाहिँ दिन्न है म।
र माउन्टेन जावा जुन यो कफी लाउन्जमा बसेर हामी गफ गरिरहेको छौँ, अघि नै कफी पनि खानुभयो।
ल हेर, म फिर्ता दिन्न, म लान्छु यो।
ल कहाँ फिर्ता दिने होइन, तपाईँहरू त्यहाँ गएर कफी मेसिन पनि किन्न सक्नुहुन्छ, बिन्स पनि अर्डर गर्न सक्नुहुन्छ। र this is for you, र
मेरो लागि नै आउँदैछ,
यस्तो सम्मान त यत्रो वर्ष भइसक्यो, यस्तो सम्मान त मलाई
this is for you.
गराइराख्नुहोस् है। अब
आजसम्म कसैले गरेको थिएन यार।
ल प्लिज एकदम राम्रो राम्रो फिल्म खेलिरहनु।
हाम्रो यसको लागि त म पाँचवटै खाइदिन्थेँ।
र एट लास्ट तपाईँहरूलाई जाँदा जाँदै
आमामामा
वाउ,
16,000।
16,999 बराबरको होल बडी चेकअप भाउचर पनि छ।
रुपियाँ। ए वाउ,
यो तपाईँहरू आफै जानुपर्ने छ र एकदम युजफुल पनि छ। म पनि गएर होल बडी चेकअप गराइसकेको छु, किनभने हामी एकदम
अफकोर्स
गराइराख्नुपर्छ।
होल बडी चाहिँ वर्षको एकचोटि चाहिँ गरेको राम्रो।
हाम्रो हेल्थ।
अझ मेरो उमेरमा पुगिसकेपछि 6-6 महिनामा गर्दा हुन्छ।
छ
सो तपाईँहरूलाई smart health clinic, Sun City road, Pepsi Cola, Himalayan toll gate छ। यहाँ सम्पर्क नम्बर छ। यो कार्ड लिएर जानुभयो भने तपाईँहरूको होल बडी चेकअप हुन्छ फ्रीमा।
फ्रीमा। वाउ,
डेफिनेटली तपाईँहरू आफैले युज गर्नुहोला।
अफकोर्स
यो चाहिँ this is for you,
not transferable.
thank you.
this is for you. र thank you so much, धेरै धेरै धन्यवाद। एट लास्ट जाँदा जाँदा तपाईँहरूलाई के भन्नु मन छ एकदम सर्ट एन्ड स्विटमा?
जन्ते बाख्रो शुक्रबारदेखि लाग्दैछ, हेर्नु होला, माया गरिदिनु होला।
उत्सवजीलाई यहाँ बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यत्रो धेरै गिफ्ट पायौँ, त्यसको लागि सबै स्पोन्सर्सहरूलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो चलचित्र जन्ते पाखरो यही जेठ 23 गतेदेखि लाग्दैछ। अडियन्सहरूले माया गरि नै रहनु भएको छ र अझ माया गर्नुहुनेछ र हाम्रो कन्टेन्टलाई चाहिँ विश्वास गर्नुहुनेछ भन्ने आशा राखेको छु।
यो
एट लास्ट जाँदा जाँदै हाम्रो अहिले एकदम ट्रेन्डिङ भइरहेको गीत ए ताउभन्दा
मान्ने ए परजाउ भन्दा टेर्ने, घर व्यवहार नि हेर्ने,
टेर्ने बानी हेर्ने।
हेर्ने लाई ल्याउने हेर्ने मुहार, मुकु मुकु म्या मुकु मुकु म्या
राम्री दुलै ल्याउने, घुम्टो खोली हेर्ने मुहार, मुकु मुकु म्या मुकु मुकु म्या जन्ते
ए जन्ते
जन्ते बाख्रो,
बाख्रो,
बाख्रो मुकु
ए मुकु मुकु
ए मुकु मुकु म्या
मुकुमा ए मुकु
म्या मुकु मुकु म्या
मुकु मुकु म्या जन्ते
मुकुमा ए जन्ते बाख्रो।
जन्ते बाख्रो।
बाख्रो।
Thank you so much.
Transform your space with SP Furniture Hub, luxury furniture for homes, offices, restaurants, and beyond. Elevate every environment.